एक समयको राइट चिज नै नोकियाको सिइओले रिजाइन गर्ने बेलामा भनेछ कि "We didn't do anything wrong" भनेर।
This was the question that I was very excited to ask you. Paras Khadka, the great of Nepal.
क्रिकेटसँगै related उसको लाइन अप छ। अहिले एक घन्टा पछाडि यहाँ मिटिङ छ, आधा घन्टा पछाडि यो छ, यस पछाडि त्यो छ। It's all related to cricket. It's all related to cricket है। यही एउटा यस्तो फिल्ड हो जसले चाहिँ नि थर्ड मोस्ट चिज जसले इन्टरनेसनली नेपाललाई चिनाउन सकिरहेको छ, त्यो हो cricket.
You can see like Sana Praveen. She's doing wonders in international cricket पनि।
स्पार्क पनि मैले देखिरहेको छु कि दुई चारजना immensely talented girls, immensely talented. चितवनले रोकिसक्यो, विराटनगरले रोकिसक्यो, बुटवलले रोकिसक्यो, पोखराले रोकिसक्यो, होइन? सानो सानो सिटिजहरूले पनि तपाईँलाई आजको दिनमा +2 लेभलसम्ममा रोकिसकेको छ। हाम्रो कम्पिटिटिङ उहरूले चाहिँ नि इन्स्टिट्युसन्सहरूले यिनीहरूले भिडियो देखाइरहेछ भन्यो, ए प्रोजेक्टर लिएर युट्युबबाट भिडियो देखाइरहेछ। तर एउटा यस्तो फेज आउँछ मिडिल एज, जहाँ मान्छे धेरै बढी रिस्क लिन खोज्दैन।
Having achieved so much in your life, you still say, "I have not arrived to the destination." So, what are you chasing, sir? Hello and welcome back to Adding Value series. As you all know, we look for the guest who has already achieved something and can share something to the society so that society can grow. अनि त्यही सिलसिलामा we have a guest. As we are growing bigger and better every day, we have someone who needs no introduction. Yes, he is founder of National Infotech and also currently serving as the president of Cricket Association of Parsa. He is no other than Mr. Manish Singh himself. Thank you so much, sir, for joining us today.
Thank you, thank you very much.
So, sir, first of all, thank you so much for coming. It means the world to us, and we truly are blessed with your presence, sir. So, सबभन्दा पहिला सुरु गरौँ, and I believe, म पनि यहीँको हो, I believe there are like many things that people don't know about you. So we'll try to get into those aspect of your life, sir.
Sure.
So sir, तपाईँले आफ्नो स्कुलिङ वीरगन्जबाटै गर्नुभएको छ। सो वीरगन्जबाट कहाँबाट गर्नुभएको छ and how was your school life back then?
Okay, सबभन्दा पहिला त म एउटा जागिरेको छोरा। So my father was in Nepal Oil Corporation र त्यसले गर्दाखेरि मेरो अर्ली स्कुलिङ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा, I studied in Bhairahawa, Biratnagar, Kathmandu, Birgunj गरेर so almost every second year or third year कहीँ न कहीँ हामी अर्को ठाउँमा भइरहेको हुन्थ्यौँ, अर्को ठाउँमा गइरहेको हुन्थ्यौँ। सो मेरो स्टार्टिङ पनि वीरगन्ज र लास्टको 8, 9, 10 पनि मैले वीरगन्जबाटै त्रिभुवन स्कुलबाट सकाएँ। त्यस पछाडि मेरो 11, 12 आइएससी ठाकुररामबाट गरेँ। सो मेरो स्कुलिङहरू यसरी भयो र मेरो गार्जियन चाहिँ नि एउटा जब होल्डर हुनुभएको कारणले घुमी घुमी डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट चिज, डिफ्रेन्ट सोसाइटी सबै गर्दा गर्दै त्यसरी गरियो। तर ओभरअल मेरो 8, 9, 10 लास्टको र 11, 12 चाहिँ नि मैले वीरगन्जबाटै कम्प्लिट गरेँ। अनि त्यस पछाडि चाहिँ नि फर्दर एजुकेसनको लागि म रसिया गएँ, बेलारुस गएँ, त्यहाँबाट मास्टर्स उहरू गरेर सो अन। सो यसरी मेरो उहरू बाल्यकालबाट पढाइको चाहिँ नि उहरू डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा हुँदै चाहिँ नि आज।
सो तपाईँले ब्याचलर्स आफ्नो कहाँबाट सकाउनु भयो sir?
My bachelor's and masters is from Belarus, Minsk.
So sir, केही दिन अगाडि तपाईँको प्रोफाइल हेर्दाखेरि, तपाईँको बारेमा हामी रिसर्च गरिरहेको थियौँ, when we स यो एउटा डिटेल हामीले हेऱ्यौँ and we all got surprise, जो हामी बसेर आरएनडी गरिरहेको थियौँ। लाइक हामीलाई के लागिरहेको थियो, you run National Infotech होइन, सो त्यसमा त +2 साइन्स हुन्छ नै, but it also has BSc, CSIT अनि त्यसपछि बिसिए। सो त्यो कुराहरू, so we felt like unconsciously we felt कि तपाईँको ग्रेजुएसन चाहिँ कम्प्युटर साइन्सबाट भयो होला, but we found out that कि तपाईँले आफ्नो ब्याचलर्स अनि masters you have done it from civil engineering.
Right.
So यसमा एउटा कुरा आइरहेछ कि like why did you do it?
त्यो एउटा एस्पेक्ट आइरहेछ। अनि जब हामी पनि जब इन्जिनियरिङ गरिरहेथ्यौँ या गर्न गइरहेथ्यौँ, सो our society अथवा मेरो पेरेन्ट्सले के भन्नुभयो, ठिक छ, कम्प्युटर साइन्सको फ्युचर अब्रोडमा छ, तर सिभिलको प्रेजेन्ट र फ्युचर नेपालमा छ। So was that this aspect also one thing that you decided to do civil? के थियो तपाईँको?
बेसिकली जतिखेर मैले मेरो +2 सकाएँ र इनिसियली म नेपालमै मणिपाल भनेर खोलेको थियो, त्यो फर्स्ट ब्याच थियो। मणिपाल इन्जिनियरिङ कलेज भनेर त्यतिखेर खोलेको थियो। त्यहाँ जाने लगभग सबै कुरा स्योर भइसकेर +2 सकाइसकेको थियो, इन्जिनियरिङ गर्नु पऱ्यो। अहिले पनि हाम्रो सोसाइटीमा कस्तो छ भने इन्जिनियर, डक्टर, सिए भनेको it's a kind of त्यो अर्कै दुनियाँको मान्छे जस्तो र सोसाइटीले हेर्ने नजरिया नै फरक छ। सो हामी पनि त्यो र मेरो गार्जियन या हामी पनि त्योभन्दा फरक थिएनौँ। सो जे गइरहेछ त्यसैको ट्रेन्डले I was always good enough students। म ठिकठाकै राम्रै स्टुडेन्ट्स मध्येमाको, म जहिले पनि म राम्रै स्टुडेन्ट्स मध्येमा आएको थिएँ। सो आफ्टर +2 इन्जिनियरिङ गर्नु पऱ्यो। इन्जिनियरिङ गर्नु पर्दाखेरि पहिला चाहिँ नि मणिपालको कुरा भयो। मणिपालमा अलमोस्ट म मेरो नेक्स्ट डेको उसको फ्लाइटको टिकट थियो, त्यहाँबाट नेपालगञ्ज जाने भनेर, काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज जाने भनेर मेरो टिकट बुक भएर सबै भएर my dad was in Kathmandu। सबै कुरा गरिसकेपछि सडनली मेरो एकजना साथी थियो, ऊ साथीले चाहिँ नि भन्यो कि इन्जिनियरिङ पढ्न यहाँ नेपालमा गर्छौ भने मेरो सिनियरहरू रसामा हुनुहुन्छ, एकदमै राम्रो सिस्टम छ, सबै छ। उसले त त्यतिखेर मलाई ए फर्स्ट इयरको पैसा मात्रै लाग्छ, त्यस पछाडि त सबै पैसा युरोपमा लाग्दैन, अनि एकचोटि एक्सप्लोर गर न भन्दाखेरि म त्यो हाम्रो एकजना सिनियर कहाँ पुग्यौँ र उहाँको काउन्सिलिङ पार्ट वाज अमेजिङ। उहाँले करियर स्कोप्सहरू देखाउनु भयो, पुरानो रसियन्सहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले आएर नेपालमा अचिभ गर्नुभएको जुन चिजहरू देखाउनु भयो, नेचुरली हामी सबैजनालाई युरोपको एउटा प्यासन एउटा दिमागमा हुन्छ हामीलाई फिल्म जस्तो कि यस्तो छ उस्तो छ भनेर। एउटा डेभलपिङ कन्ट्रीबाट त्यो ठाउँमा जान पाए, त्यसको कल्चर, त्यसको सबै कुरा, त्यसको एजुकेसन सिस्टम एक्सप्लोर गर्न पाए राम्रो हुन्थ्यो होला भनेर मैले मेरो बुवालाई आउनुहोस् न एकचोटि बसेर छलफल गरौँ, हामीसँग अलरेडी एउटा चोइस छँदैछ, तर एक्सप्लोर गरौँ न, झन् योभन्दा सस्तैमा या उसमा चाहिँ नि त्यहाँ गर्न भ्याइन्छ भन्ने किसिमको कुरा सुने। अनि त्यस पछाडि बुवालाई नै उल्टो बोलाएँ, हाम्रो त्यो सिनियर उहाँसँग भेट्नुभयो। उहाँ मेरो बुवा पनि उहाँसँग कन्भिन्स हुनुभयो कि ठिक छ, राम्रो छ, युरोपको डिग्री पनि हुन्छ, सबै हुन्छ। सो त्यसरी चाहिँ नि म बेलारुस मिन्स्क गएँ र मिन्स्कमा पनि इन्जिनियरिङमा गर्दाखेरि मोस्टली हाम्रो यताबाट जाने मान्छेहरू पहिला सिभिलतर्फै त्यतापट्टि जानुहुन्थ्यो र यो it was around तपाईँलाई 93को कुरा हो।
अच्छा, ब्याक इन
सो 1993, त्यतिखेर कम्प्युटर अहिलेसम्म
सोसल मिडिया त्यस्तो केही
कम्प्युटरै खासै आइसकेको थिएन।
इन्टरनेट नै 2000तिर आएको छ, यस।
त्यहाँ जाँदाखेरि पनि कम्प्युटरको बारेमा it was a big thing। र कम्प्युटर भनेको म्याथमेटिक्स डिपार्टमेन्ट र इलेक्ट्रोनिक्स डिपार्टमेन्टले मिलेर चलाउने एउटा प्रोग्राम मध्येमा आएको थियो। सो त्यसको फ्युचर कसैलाई थाहा पनि थिएन र म मेरो युनिभर्सिटीको उसमा जाँदाखेरि त्यो कम्प्युटर भनेको एउटा इन्टायर रुम जत्रो कम्प्युटर थियो त्यस्तो होइन। अनि सो कसैलाई पनि त्यसको फ्युचरको बारेमा केही चिजको बारेमा थाहा थिएन। सो त्यसकारण म सिभिलतर्फ गएँ र भनिहालेँ नि कि कोर इन्जिनियरिङ भन्दा सिभिल, मेकानिकल, इलेक्ट्रोनिक्स, यिनीहरू भनेको तपाईँलाई कोर इन्जिनियरिङ जुन चाहिँ नि त्यसको न धेरै बढी बढ्दैन भने पनि धेरै यसको डिमान्ड पनि घट्दैन भनेर सिभिलतर्फ गएँ।
सो सर, तपाईँले आफ्नो starting, if I'm not wrong, तपाईँले स्टार्टिङ त्यो दृष्टिको पुरानो जुन बिल्डिङ थियो त्यहाँबाट गर्नुभएको छ?
नो।
ओके।
मेरो स्टार्टिङ भनेको तपाईँलाई त्यो लक्ष्मी ब्याङ्कको जहाँनिर हामीले सिएससी भनिरहेको छु त्यहाँबाट मेरो इन्टरप्रेनरसिपको भयो। त्यस पछाडि सिफ्ट भएर हामी जुन कलेज फर्स्ट हामीले इस्टाब्लिस गरेको, जुन तपाईँले दृष्टिवाला भन्दै हुनुहुन्छ, कलेज इस्टाब्लिस गरेको फर्स्ट चाहिँ नि पावर हाउस चौकको त्यो तपाईँले भन्नुभएको बिल्डिङबाट त्यहाँबाट चाहिँ नि हो।
कलेज चाहिँ त्यसपछि तपाईँले अहिले गोल्डन फ्युचर जुन छ त्यहाँ And now you have your own humongous infrastructure.
एक्ज्याक्टली, हामी त्यहाँ आयो। ठिकठाकै छ, तर त्यसमा चाहिँ नि हामी हो।
So sir, my question is that कि सबको त्यो फेज हुन्छ जुन बेला you try to get यो स्टुडेन्ट्स होइन, लाइक स्टुडेन्ट खोज्ने, एडमिसन्सको लागि कन्भिन्स गर्ने, तपाईँको पनि त्यो फेज होला। अहिले now student struggle to get into NI, अहिले त्यस्तो फेज छ। So I want to know what worked for you, like त्यस्तो के like you kept on doing right, so you have reached here at this point.
तपाईँले भन्नुभयो जस्तो एउटा फेज, सुरुवातको फेज जरुर थियो।
त्यो बेला कस्तो थियो भनेपछि पिसिएल जुन अहिले प्लस टू जुन त्रिभुवन युनिभर्सिटीले पनि चलाउँथ्यो। सो हाम्रो
यस, ठाकुरराममा पहिला थियो, अहिले छैन।
हाम्रो अर्ली स्टेजमा तपाईँलाई प्लस टू साइन्स जुन पिसिएल चल्थ्यो र त्यो सँगसँगै हामीले एनइबी भर्खर 2, 4, 5 वर्ष भएको थियो, एनइबीले पनि रिच आउट गर्नु पर्यो भनेर चाहिँ नि उसले खोलेको थियो, प्लस टूहरू खोलेको थियो र हामी प्लस टू त्यहाँबाट सुरुवात गऱ्यौँ। र तपाईँले भन्नुभएको जस्तै पहिलो 2-3 वर्ष त हामी रिच आउट गर्नु पर्थ्यो स्टुडेन्ट्स कहाँ। र त्यतिखेर जुन पपुलर वीरगन्जकै पपुलर टिचरहरू जुन ठाकुरराममा हामी आइएससी गर्ने बेलाको टिचरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले सबभन्दा पहिला त जुन मलाई पढाउँदाखेरिको जुन मनपर्ने टिचरहरू हुनुहुन्थ्यो, जसमध्येमा एकजना मेरो फादर इन ल पनि हुनुहुन्थ्यो, उहाँ म्याथमेटिक्सको रिनाउन्ड रिडर भइसक्नु भएको थियो। सो मलाई इजी के भयो भनेपछि Shambhu Prasad Singh.
What's his good name, sir?
So उहाँ म्याथमेटिक्सबाट हुनुहुन्थ्यो र त्यति बेलाको सबभन्दा सिनियर मोस्ट म्याथमेटिसियन वीरगन्जमा हुनुहुन्थ्यो। He was a big name. र उहाँकै कन्टेम्पोररी साथीहरू चाहिँ नि, जसमध्येमा एक दुईजनासँग म आफै पनि पढेको थिएँ, जुन कि एकदमै पपुलर नेम हुनुहुन्थ्यो। मलाई के लाग्यो भने डिफ्रेन्ट इन्स्टिट्युसनमा उहाँहरू अलग अलग ठाउँमा चाहिँ नि त्यो पपुलर टिचरहरू हुनुहुन्छ, तर कुनै एउटा ठाउँ छैन जहाँनिर त्यत्रो सिनियर मोस्ट टिचरहरू एक ठाउँमा जम्मा भयो भने सायद स्टुडेन्ट्सको लागि चाहिँ एउटा बेटर हामीले उ गर्न सक्छौँ कि। सो पहिलो मैले ट्राई के गरेँ भनेपछि बेस्ट टिचिङ टिमलाई चाहिँ एट्र्याक्ट गर्ने। त्यो इजी भयो मलाई मेरो फादर इन लको इनिसियल उसले गर्दाखेरि त्यहाँनिर। र पिसिएल पनि चलिरहेको थियो 2-4 वर्ष, हामी आएको 2-4 वर्षभित्रमा तपाईँलाई पिसिएल फेज आउट भयो। त्यतापट्टिबाट प्लस टू सक्यो र प्लस टू नेपालमा ग्रुम गरिरहेको थियो। अब प्लस टू नै हो यो नै हो, 11 र 12।
Just 11 and 12?
अनि 11 र 12 हामी एउटा फेज चाहिँ नि त्यहाँबाट, र त्यतिखेर भने नि कि त्यतिखेर टिचर रिटेन गर्न पनि धेरै गाह्रो थियो। बिग इन्स्टिट्युसन्सहरू थियो, पैसा बढी दिनुहुन्थ्यो, हामीसँग स्टुडेन्ट्स कम थियो, हामी त्यति बढी अफर गर्न सक्दैनथ्यौँ। र अफर गर्न सक्दैनथ्यौँ भन्दा पनि मान्छेलाई त्यतिखेर के लाग्थ्यो भनेपछि यिनीहरूसँग स्टुडेन्ट्स होल्ड हुन्छ कि हुँदैन, स्टुडेन्टै होल्ड हुन सकेन भने भोलि उसले मलाई पैसा कहाँबाट तिर्छ? सो त्यो एउटा फेज थियो जतिखेर चाहिँ नि त्यो ट्रस्ट टप लेभलको टिचरहरूले गरिदिनु भयो, केहीले गर्नुभयो, केहीले गर्नु भएन। कतिजनालाई लाग्यो कि धेरै इन्स्टिट्युसन्सहरू छ जुन आइरहेछ, 1 वर्ष 2 वर्षमा हराइरहेको छ। सो त्यो एउटा फेजमा इभन मेरो रिलेसनको मान्छेहरू वीरगन्जको अरू इन्स्टिट्युसनमा पढ्नु भएको छ त्यो फेजमा, जबकि हामीले कलेज स्टार्ट गरिसकेका थियौँ। हाम्रै रिलेसनको मान्छेहरू, मेरो रिलेसनको नजिकको मान्छेहरू अर्को इन्स्टिट्युसनमा गएर पढिरहेको थियो। टिचरहरू पनि केही टिचर हामी कहाँ हुनुहुन्थ्यो, केही टिचर अझै पनि मैले सोचेको जस्तो टिचरहरू चाहिँ बाहिर हुनुहुन्थ्यो। सो चाहँदा नचाहँदै पनि त्यो फेज र मैले आजको दिनमा मैले अब सोच्नु पऱ्यो भने मलाई के लाग्छ भने कुनै पनि एउटा राम्रो इन्स्टिट्युसन बन्न समय लाग्छ। हामी कुनै युनिभर्सिटीको नाम लियौँ, कुनै इन्स्टिट्युसनको नाम लियौँ। सो मेरो स्ट्रेन्थ के थियो भनेपछि मलाई विश्वास थियो, मलाई लाग्थ्यो कि दुईजना भए पनि एभ्री इयर बढिरहेको छ, हामी राइट डाइरेक्सनमा गइरहेको छौँ, दुईजना भए पनि एभ्री इयर राम्रो टिचरलाई हामीले एट्र्याक्ट गर्न सकिरहेको छौँ। सो त्यो फेज हाम्रो 4-5 वर्षको कटेपछि त हामी एउटा स्टेबल पोजिसनमा र त्यस पछाडि वीरगन्जको टपमोस्ट इन्स्टिट्युसनको एट पार हामी आइसकेको थियौँ।
So you had that gut feeling कि
र किनभने मैले दोस्रो कुनै कामै गरिनँ। मलाई मेरो लागि पनि मेरो त्यो करियरै थियो नि कि मेरो लागि पनि मैले अल्टरनेटिभ सोचेको भए कि यो फ्लप भयो भने यो, यो फ्लप भयो भने यो भन्ने किसिमको मैले चोइसै लिइनँ। मैले चोइस लिइनँ। इभन मेरो फादरको रिटायरमेन्टको सारा पैसा मैले त्यसमा लगाएँ। मलाई विश्वास थियो कि एक दिन हामी जुन किसिमले गइरहेको छौँ बिस्तारै ठिकै होला भनेर र राइट डाइरेक्सनमा मुभ गरिरहेको छौँ भनेर गर्दै गयौँ, गर्दै गयौँ बिस्तारै। र आजको दिनमा मैले भने नि कि मेरो एउटा मात्रै थट प्रोसेस के थियो भनेपछि पहिलो त ग्याप फिल गर्नु पऱ्यो, जुन हामी आइएससी गर्दाखेरि फिल गरिरहेको थियौँ त्यो ग्यापलाई फिल गर्नु पऱ्यो। दोस्रो, भोलि मेरो छोरा प्लस टू पढ्ने लायक भयो भने मैले मेरो छोरालाई मेरो इन्स्टिट्युसनमा पढाउन सक्छु कि सक्दिनँ, मेरो बच्चा पढ्ने इन्स्टिट्युसन कस्तो हुनुपर्छ।
एक्ज्याक्टली।
सो मैले त्यसरी चाहिँ नि मैले बिल्डअप गर्न खोजेँ कि जहाँ हामीले आफ्नो घरको बालबच्चालाई पढाउन सकौँ, मलाई अलिकति पनि हेजिटेसन नहोस् कि यो नेपालको फलानु कलेजमा गएको भए चाहिँ यो स्किल लिन्थ्यो र यहाँ बसेर चाहिँ उसले यो स्किल लिन सक्छ कि सक्दैन भन्ने मैले चाहिँ नि त्यसरी प्लान गरेर बिस्तारै जुन हामीले गर्दै गयौँ, समहाउ आजको दिनसम्ममा पुगेको छौँ। अहिले पनि मैले भनिनँ कि तपाईँले सुरुमै इन्ट्रोडक्सनमा अलिकति बढी काइन्ड वर्ड्सहरू बोलिदिनु भयो, तर लङ वे टु गो। हामी अहिले पनि अगाडि नै हेरिरहेको छौँ र अगाडि नै जाने क्रममा नै छौँ। एनआई रोकिया छैन, एनआई मुभ अन र क्वालिटीमा पनि, क्वान्टिटीमा पनि हामी फर्दर मुभ पक्कै पनि गर्छौँ, सोसाइटीको साथ सहयोग रहिरह्यो भने।
Yes, sir. So जसरी तपाईँले भन्नुभयो, you mentioned about your son and your family, like म यस्तो इक्जाम्पल सेट गर्न चाहिरहेको छु जसमा like my own son, my own daughter can study, होइन? And you talked about skill set. So what apart from GPA is NI providing? Apart from the subject matter, the course curriculum, what are like other qualities that a student can get or are getting?
हामीले सबभन्दा पहिला त एनआईमा मैले खोजेको चिज के थियो भन्दाखेरि खालि उसलाई त्यो रोट लर्निङ मात्रै होइन कि ग्रेड मात्रै होइन। र मेरो दिमागमा एउटा कुरा के बसिसकेको थियो भनेपछि आज जतिसुकै मान्छेले यो सोधोस् कि तपाईँको पास पर्सेन्टेज के हो, म इन्डियाको ट्रेन्डलाई फलो गरिरहेको थिएँ। र इन्डियामा त्यतिखेर तपाईँलाई टेक्नोलोजी इन्स्टिट्युसन्सहरूमा इन गरिसकेको थियो। र म यो प्रिडिक्ट गर्न थालिसकेको थिएँ कि आउने समय टेक्नोलोजी बेस्ड तपाईँलाई इन्स्टिट्युसनको नै हुन्छ, जसले छिटो एडप्ट गर्छ उसलाई अलिकति माइलेज हुन्छ।
अपर ह्यान्ड
सो त्यो अप्पर ह्यान्ड हुन्छ। सो मैले सबभन्दा पहिले त मैले के गरेँ भनेपछि तपाईँलाई मलाई लाग्छ it was
5 or
10 years त्यहाँ भयो, लगभग 7 वर्ष। सो 16-17 वर्ष अगाडि हामीले एउटा एडटेक प्लेटफर्म युज गऱ्यौँ पियर्सनको है, डिजिटली भनेर। त्यतिखेर इन्डियामा पनि भर्खर 100वटा जति इन्स्टिट्युसनमा लागू भएको थियो। नेपालको +2 लेभलमा we were the first. हामी पहिलो इन्स्टिट्युसन थियौँ जसले चाहिँ नि एउटा कुरा के थियो भनेपछि साइन्स पढाइरहेको छौँ, साइन्सको धेरै यस्तो कन्सेप्ट्सहरू थियो जुन कन्सेप्टहरू हामीले रट्न बाहेक नबुझेपछि तपाईँलाई फिजिक्सको धेरै त्यस्तो एप्लिकेसन्सहरू, धेरै चिजहरू, यस्तो केमिस्ट्रीको उहरू जुन चिज चाहिँ नि बुझ्नको लागि अब चारचोटि सरलाई सोधेँ, सर बुझेन, चारचोटि त्यही कुरा सेम चिज रिपिट गरिरहनु भएको छ, तर त्यो बुझ्न गाह्रो थियो। अनि त्यति नै खेर मैले एउटा एडभर्टिजमेन्टहरू त्यो पियर्सनको हेरेको थिएँ डिजिटली भनेर, जसले चाहिँ नि यस्तो गाह्रो गाह्रो कन्सेप्टलाई पनि इजी एउटा तपाईँलाई चाहिँ एनिमेसन र उसको थ्रु जुन सम्झाइरहेको थियो। अनि हामीले के गर्यौँ भनेपछि उहाँसँग कुरा गऱ्यौँ। अनि लक्किली नेपालको करिकुलमलाई तपाईँ इमेजिन गर्नुहोस् कि हाम्रो सिलेबसलाई म्यापिङ गरेर यदि युनिट 1मा के छ, युनिट 2मा के छ, त्यसरी उहाँहरूले म्यापिङ गरेर हाम्रोलाई जुन त्यो कन्टेन्ट डेभलप गरिदिनु भयो, त्यो कन्टेन्टले गर्दाखेरि हाम्रो त्यतिखेर 16-17 वर्ष अगाडि हाम्रो सबै क्लासरुमहरू तपाईँलाई इन्टरेक्टिभ व्हाइट बोर्ड, त्यो उहरू प्रोजेक्टर, सिपियु सहितको 17 वर्ष 18 वर्ष अगाडि हाम्रो इन्टायर क्लासरुम जुन तपाईँले त्यो उसको सम्झनाको पछाडि भन्नुभयो, त्यहाँनिर हाम्रो इन्टायर क्लासरुमहरू त्यसरी भयो। त्यो बेला पनि हाम्रो कम्पिटिटर इन्स्टिट्युट अनि हाम्रो कम्पिटिटिङ उहरूले चाहिँ नि इन्स्टिट्युसन्सहरूले यिनीहरूले भिडियो देखाइरहेछ भने, ए प्रोजेक्टर लिएर युट्युबबाट भिडियो देखाइरहेछ।
स्मार्ट क्लासरुमको जुन कुरा गर्नु।
होइन भने अल राइट, नो प्रब्लम। हामीले गर्न के खोजिरहेको थियो भनेपछि जुन त्यो गाह्रो कन्सेप्ट्सहरू छ त्यसलाई एनिमेसन, भिडियो त्योहरूको थ्रु चाहिँ नि बच्चालाई पहिला चाहिँ नि इजी पार्ने। दोस्रो कुरा हामीले फोकस के गर्यौँ भनेपछि म ठाकुरामा आइएससी गर्ने बेलामा हामीले इन्टायर इयरमा एउटा बुक पाउँथ्यौँ, त्यो अर्को बुक न तपाईँलाई लाइब्रेरीमा एभाइलेबल हुन्थ्यो न मार्केटमा किन्न पाइन्थ्यो। सो मैले सेकेन्ड फेजमा मैले के गरेँ भनेपछि मैले भने अब स्टुडेन्ट्सलाई बुक दिनु पऱ्यो, इन्टायर बुक उसलाई एकचोटिमा दिनु पऱ्यो। वीरगन्ज सानो ठाउँ हो, उसले खोज्दाखेरि रेफरेन्स बुक पनि भेट्दैन, फर्गेट अबाउट टेक्स्ट बुक र ऊहरू त कम कुनै छैन। सो त्यतिखेर हामीले गर्दा त्यतिखेर हुन्थ्यो के भनेपछि जानुहोस् कुनै पनि इन्स्टिट्युसनमा बुक छ, लाइब्रेरीमा छैन, ए टन्नै बुक तपाईँलाई देखाइरहेको छ, तर स्टुडेन्ट्सको लागि छैन। कसको लागि हो त लाइब्रेरी? लाइब्रेरी या त स्टुडेन्ट्सको लागि हुनुपर्ने हो या टिचरको लागि हुनुपर्ने हो, र त्यहाँ बुक देखाउनको लागि होइन, त्यो युज हुनु पर्यो त्यो बुक। सो हामीले एउटा कन्सेप्ट के सुरु गर्यो भनेपछि इन्टायर बुक एक वर्षको लागि बच्चालाई दिने, किनभने मैले फेस गरेको थिएँ कि एउटा बुक लिएर बरु हामी फाइन तिर्थ्यौँ कि थाहा छ मैले यो बुक यसलाई सबमिट गरिदिएँ भने यो बुक अब म भोलि फेरि पाउँदिनँ। सो बरु एक वर्षको फाइन तिर्ने, तर जुन पाएको बुक छ त्यसलाई चाहिँ रिटर्न गर्ने होइन भनेर जुन मेरो दिमागमा थियो। सो मैले अब त्यसलाई त्यति बेलासम्म पनि त्यही चिज क्यारी हुँदै आइरहेको थियो। 7 दिनमा बुझाउनु नभए फाइन, 10 दिनमा बुझाउनु नभए फाइन, त्यस्तो किसिमको पुरा इन्टायर ट्रेन्डै कलेजहरूको त्यही थियो। मैले के गरेँ, एकचोटिमा पुरै बुक स्टुडेन्ट्सलाई दिउँ, उनीहरूले त्यतिखेर त्यसमा पनि हल्ला भयो, ए 20-25 जना विद्यार्थी छ, त्यस कारणले यिनीहरूले स्टुडेन्टलाई दिइरहेछन् र गरेछ।
त्यसलाई ब्रेक ह्यान्ड ओभर गर्नु।
आज 1200-1400 स्टुडेन्ट्स छ, 1200-1400 बच्चालाई पनि हामीले at a time हामीले इन्टायर बुक दिन्छौँ, रिफन्ड पनि लिँदैनौँ त्यो बुकहरू, किनभने उसलाई जबसम्म ऊ इन्जिनियरिङ र मेडिकलमा जाँदैन त्यति बेलासम्म उसलाई रेफरेन्सको लागि त्यो बुक चाहिरहेको हुन्छ।
at a time रेफरेन्सको लागि
आज तपाईँ वीरगन्ज त अब छोडिदिउँ, होइन, वीरगन्जको कुनै पनि इन्स्टिट्युसन नहोला जसले कमसेकम एडभर्टिजमेन्टमा ए हामी पनि स्मार्ट क्लास छ भनेर भन्दैन, होइन? कुनै इन्स्टिट्युसन नहोला कि मेरो क्लासेसहरू पनि स्मार्ट क्लास, स्मार्ट बोर्डवाला छ, होइन? कुनै पनि तपाईँलाई इन्स्टिट्युसन नहोला जसले चाहिँ नि बुक आजको दिनमा दिँदैन। त बिस्तारै एउटा ट्रेन्ड त त्यो सुरु भयो नि। आज बिस्तारै त त्यो ल ठिक छ, हामीलाई जिस्काएर भए पनि त्यो सुविधा त वीरगन्जको स्टुडेन्ट्सहरूले पायो नि, पाउन थाल्यो नि। सो त्यसरी त्यहाँबाट हामीले गऱ्यौँ। अर्को मैले भने नि कि मलाई जहिले पनि के लागेको थियो भनेपछि अगाडिको दिनहरूमा टेक्नोलोजी बेस्डै एजुकेसन हुनुपर्छ र झन् हामी जुन फिल्डमा छौँ, साइन्समा छौँ, यसको धेरै कन्सेप्ट्सहरू चाहिँ नि एकदमै गाह्रो गाह्रो किसिमको छ।
Yes.
जुन चिजलाई तपाईँलाई रट्न बाहेक, हामी पनि आफ्नो पढ्ने बेलामा धेरै कुरा रटेकै हो, नबुझेर पनि टिचरले भनिदिनुहुन्थ्यो कि ल यस्तै हो, इन्जिनियर बन्नु, डक्टर बन्नु, अनि त्यस पछाडि बुझ्दै गर्नु।
ब्लाइन्डली।
सो चाहेर नचाहेर एक्जाममा सोध्छ भनेपछि रट्दै गएको थियौँ। बिस्तारै हामीले पहिलो फेजमा म त्यो पियर्सनसँग गएँ, पियर्सनको करिकुलम। पछि उहाँहरूले नेपालमा जम्मा एउटा दुइटा इन्स्टिट्युसन भयो, we cannot afford, तपाईँको करिकुलमलाई म्याप गरेर हामीले गर्न सक्दैनौँ भनेपछि उहाँहरूसँग छोडेपछि हामीले अहिले my second टिचरको चाहिँ नेपालकै सफ्टवेयर हो, जसले 26-27वटा कन्ट्रीमा तपाईँलाई गरिरहेको छ।
आफ्नो नेपालकै।
आजको दिनमा अमेजिङ प्लेटफर्म छ, तपाईँले त्यहाँ टेस्ट दिन सक्नुहुन्छ। जुन कुनै मान्नुहोस् न, तपाईँ 5 दिन क्लास जान सक्नु भएन, टिचरले 5 दिनको लेक्चर तपाईँलाई कम्प्लिटली पुरा एज it is तपाईँलाई लेक्चर गर्दैन। तपाईँ प्रब्लम लिएर जानुहुन्छ, डाउट लिएर जानुहुन्छ, त्यो डाउट क्लियर गरिदिनुहुन्छ होला, तर इन्टायर तपाईँलाई त्यो 5 दिनको उ त लेक्चर त उहाँहरूले कम्प्लिट गराउनुहुन्न। सो त्यो हाम्रो त्यो my second टिचरले के गरेछ, तपाईँले जुन छुटेको छ त्यो पनि तपाईँ जानुहोस्, त्यही च्याप्टर त्यही टपिकमा जानुहोस्, त्यो चिजलाई तपाईँले पढ्न पाउनुभयो। दोस्रो चिज केही चिज मानौँ न, मलाई टिचरसँग सोध्न डर लागिरहेछ, लाज लागिरहेछ, बुझ्न सकिरहेको छैन भने 10 चोटि बुझिरहेको छैन, 10 चोटि उसले भिडियोलाई रिवाइन्ड गर्छ, हेर्छ।
So do they have to pay something extra to you?
No, हामीले योभन्दा पहिला लास्ट इयरसम्म चाहिँ नि हामीले एडिसनली हामीले यो पर पर्सनको हिसाबको थियो। अनि त्यो बेलासम्म हामीले पनि स्टुडेन्टसँग चाहिँ त्यो सर्टेन एमाउन्ट उठाउँथ्यौँ र त्यो चिज चाहिँ नि my second टिचरलाई, आइएनजीलाई पे गर्थ्यौँ। यो वर्षदेखि हामीले चाहिँ नि त्यो my second टिचरको हामीले एडिसनल फिस लिन छोडिसक्यौँ। So it's all in our हाम्रो जति जुन फी स्ट्रक्चर छ, फीमै छ। त्यसबाहेकको उनीहरूलाई my second टिचरको लागि र उसको लागि चाहिँ त्यो टेक्नोलोजी बेस्ड उसको लागि चाहिँ दिनु पर्दैन।
And all the students are getting that?
Every one, 100% स्टुडेन्टसँग उनीहरूको उ छ, उनीहरूले एडिसनल पे पनि गर्नु पर्दैन, उनीहरूको आफ्नो एक्सेस छ। इभन आजको दिनमा हाम्रो मोस्टली असाइनमेन्ट्सहरू त्यहीँ छ। यसले हामीलाई पनि एनालिटिक्सहरू पनि भने नि कि तपाईँ म्यानुअल कपीमा एक्जाम लिइरहनु भएको छ, एरर होला, कसैले 50 लिएर आयो, कसैले 60 लिएर आयो, कसैले 70 लिएर आयो। एकजना पनि टिचर तपाईँले मलाई उभ्याइदिनुहोस् जसले भन्नुहोस् कि 5 नम्बर क्वेसन सबैको रङ छ, 7 नम्बर क्वेसन रङ छ, या यसमा बढीले एरर गरिरहेछ, यसमा उ गरिरहेछ, त्यो एनालिटिक्स छैन। कोही गार्जियन जान्छ होला, कोही कोही 10%, जसले चाहिँ नि मेरो बच्चाको यति मात्रै किन या कपी देखाउनुहोस् भन्दाखेरि तपाईँ बल्ल त्यसको कपी पल्टाउनुहुन्छ, अनि बल्ल उसको चाहिँ नि त्यहाँनिर त्यसको के एरर रहेछ उसकोसम्म बताउनुहुन्छ। तर न तपाईँले इन्टायर क्लासको भन्न सक्नुहुन्छ, न तपाईँ इन्टायर स्कुल कलेजको तपाईँले भन्न सक्नुहुन्छ। यो प्लेटफर्मले त हामीलाई के दिइरहेछ भनेपछि कति नम्बर क्वेसन म्याक्सिमम् सेक्सनले, पहिला एउटा सेक्सनले मिलाएको छ, कति नम्बर क्वेसन सबभन्दा बढी रङ भएको छ, होइन, त्यस्तो लेभलको र कतिवटा क्वेसन्सहरू, कुन कुन क्वेसन्सहरू चाहिँ नि पुरै उसमै बुझेको, 10वटै ब्याचमा या 12वटै ब्याचमा या 20वटै ब्याचमा बुझेको छैन भनेपछि जुन एनालिटिक्स छ, अब त टिचरलाई पनि एउटा रिभ्यू भयो नि कि मैले जतिसुकै पढाउँदाखेरि यो कन्सेप्ट त बुझेकै रहेनछ, यो चिज त गरेकै रहेनछ, यो चिज त भइ नै रहेको छैन। सो त्यसले हामीलाई जुन एउटा इन्साइट दिइरहेको छ, त्यसलाई चाहिँ नि अब रिफोकस गर्नको लागि, रिअलाइनमेन्टको लागि यहाँनिर अझै प्रब्लम छ है भन्नको लागि त्यो टेक्नोलोजीले चाहिँ हामीलाई जुन सहयोग गरिरहेको छ, मलाई लागिरहेछ कि यो पार्टहरूमा हामी अहिले ठिकठाकै गरिरहेको छौँ जस्तो मलाई लागिरहेको छ।
सो सर, अहिले हामीले केही स्टुडेन्ट्सको बारेमा कुरा गऱ्यौँ, like what students are getting from NI। अब थोरै हामी टिचर्सको कुरा गरौँ। अनि 4-5 वर्ष पहिलाको कुरा हो, like you talk about competition, होइन, हाम्रो सराउन्डिङको कम्पिटिसन्सहरूको। सो एउटा टिचरसँग, एउटा फ्याकल्टीसँग, एनआईकै फ्याकल्टीसँग मेरो कुरा हुँदै थियो and he was saying, he like उहाँलाई म पर्सनली पनि चिन्छु अनि एकाडेमिकली पनि चिन्छु, उहाँले मलाई पढाउनु पनि भएको छ। And he told me, he shared something to me कि एउटा अर्को कलेजबाट पनि अफर आएको छ। And so I told him, if they are paying you more, why don't you switch?
अनि उहाँले भन्नुभयो, उहाँले धेरै राम्रो कुरा भन्नुभयो and that still stick to me. उहाँले भन्नुभयो, जब मलाई फाउन्डरसँग केही प्रब्लम छैन, जब मलाई मेरो पेमेन्ट्सहरू टाइमली पाइरहेछ, सो जस्ट थोरै पैसा, एडिसनल पैसाको लागि म स्विच गर्नु त्यो राम्रो कुरा होइन। It comes to the values, होइन, एउटा भ्याल्युजको कुरा आउँछ। सो तपाईँ आफ्नो टिचर्सलाई एउटा सिङ्गल अम्ब्रेलाको अन्डरमा अथवा एउटा सिङ्गल भिजनको अन्डरमा, किनकि every teachers, every person has different opinions about every single aspect. So तपाईँ एउटा सिङ्गल अम्ब्रेला, that is एनआईको तल मुनि कसरी अटाउनु भइरहेछ and how do you go about your teachers?
It's all human thing है। सबभन्दा पहिला त हामी सबैजना मान्छे हो, हामी सबैजनाको इन्ट्रेस्ट छ, सबैजनाको एट्र्याक्सन छ, होइन? र in terms of teacher also, कसैको लागि एट्र्याक्सन तपाईँलाई सेफ्टी होला, जब सेक्युरिटी होला, कसैको लागि चाहिँ नि हामीले दिइरहेको स्यालेरी होला, होइन? सो हरेक अलग अलग मान्छेको जोडिनुको रिजन फरक छ। यसमा मैले सबैजना एउटै कुनै सिङ्गल कारणले चाहिँ नि एनआईमा हुनुहुन्छ भन्न सकिनँ। मेरो कोर टिम भन्नुहुन्छ भने 20 इयर्सबाट आज कमसेकम 10 जना भन्दा बढी टिचर 20 इयर्स प्लसबाट हुनुहुन्छ। उहाँहरू सुरुवातको दिनबाट आजसम्म पनि हामी कहाँ हुनुहुन्छ। सो मेरो कोर चिज त अहिलेसम्म रह्यो।
ठिक छ।
म यो मान्न तयार छु कि हामीभन्दा बढी आजको दिनमा अरूले अफर गरेर पैसा दिएर उहाँहरूलाई लैजान सक्छ होला, त्यसमा पनि शङ्का छैन। सो दुईवटा कुरा चिज चाहिँ नि उहाँहरूलाई सेक्योर गर्न केले सकेन भनेपछि एउटा त जुन तपाईँलाई जब सेक्युरिटी हुनु पर्यो। अब एउटा सर्टेन एज आउँछ, सायद यङ्गर एजमा मान्छेले अलिकति रिस्क लिन्छ पनि। किन ठिक छ, if I fail, don't worry, म अर्को पनि चिज गरौँला, यो भएन भने म अर्को चिज पनि गरौँ। तर एउटा यस्तो फेज आउँछ मिडल एज, जहाँ मान्छे धेरै बढी रिस्क लिन खोज्दैन र उसलाई सेक्युरिटी चाहिँ नि इम्पोर्टेन्ट हुन्छ। सो कहीँ न कहीँ मलाई के लाग्छ भनेपछि अन्टिल अनलेस ब्लन्डर गर्नुहुन्न, त्यति बेलासम्मको लागि एनआई मोस्टली टिचर र वर्कको लागि सेफ छ, अन्टिल अनलेस तपाईँ क्लासरुममा एकदमै ठुलो दुर्घटना गर्नुहुन्न या चाहिँ नि जुन दिनसम्ममा हामीलाई यो लाग्दैन कि उहाँ रेलेभेन्टै हुनुहुन्न। त्यो पनि हामी अहिलेको एउटा ट्रेनिङ चलिरहेछ, म त्यो पनि हेरिरहेको छु। सो सबभन्दा पहिला त त्यो एउटा सेक्युरिटी र पैसा भने नि कि पैसा आजको दिनमा उहाँले अलिकति बढी अलिकति कम पाउनुहुन्छ होला। दोस्रो कुरा इज्जत र प्रतिष्ठा पनि। एनआईमा तपाईँलाई काम गर्नको लागि लिबर्टी छ। हो, हामी we plan, मलाई जरुर म आजको दिनमा मेरो एम छ कि यो यति यो रिजल्ट एचिभ गर्नु पऱ्यो, यो यसरी गर्नु पऱ्यो, यो यसरी गर्नु पऱ्यो। त्यो चिजमा हामी we speak, हामी गफ गर्छौँ। तर त्यो गर्ने लिबर्टी तपाईँलाई छ कि कसरी गर्ने त्यो तपाईँमाथि छ।
अच्छा, एक्जिक्युसन पार्ट is
त्यो we do not impose कि तपाईँलाई चाहिँ यसै गरी गर्नु पर्यो भनेर चाहिँ तपाईँलाई छैन। सो तपाईँलाई काम गर्ने फ्रिडम आफ्नो किसिमको छ, सेक्युरिटी छ र मलाई लाग्छ कि आजको दिनमा स्यालेरी पनि एउटा गभर्मेन्ट स्केल जस्तो होला, त्यो छ। सामाजिक सुरक्षा, जो हामी कहाँ फुल टाइम हुनुहुन्छ उहाँहरूलाई सामाजिक सुरक्षा छ भनेपछि तपाईँ जो मान्छे म कहाँबाट आजको दिनमा फुल टाइम हामी कहाँ बस्नुहुन्छ, 10 वर्ष काम गरेर निक्लिनु भयो भने जति गभर्मेन्टबाट उहाँले पाउनुहुन्छ सायद त्यति, र त्यो सहित बिरामी पर्दाखेरिको अरू चिजको बेलाको हिसाबले जुन सामाजिक सुरक्षाले कभर गर्नु पर्यो त्यति सबै चिजहरू छ। So there are different factors, जुन फ्याक्टर्सले गर्दाखेरि मैले भने नि कि त्यो चिज छ। कसैलाई यो पनि छ कि राम्रो स्टुडेन्ट्सलाई पढाउन पाए हुन्थ्यो, त्यो पनि छ कसैको इन्ट्रेस्ट। कसैलाई राम्रो स्यालेरी पाए हुन्थ्यो, त्यो पनि छ इन्ट्रेस्ट, होइन? सो मलाई लाग्छ कि आजको दिनमा हाम्रो जुन लार्जेस्ट टिचिङ टिम छ त्यो एक ठाउँमा हुनुको बस्नुको चाहिँ नि एउटा उ थियो। हामी we fight, त हामी धेरै कुरामा हामी डिसएग्री गर्छौँ, धेरै चिजमा हामी डिस्कसन गर्छौँ, हार्ड टक्सहरू गर्छौँ, तर it's all for स्टुडेन्ट्सको लागि हो। अल्टिमेटली आइदर उहाँहरूले मलाई कन्भिन्स गर्नुहुन्छ कि होइन यो चिज ठिक छ, कि त मैले उहाँहरूलाई कन्भिन्स गर्छु कि हामी
It work either way.
Align हुनै पऱ्यो, या त उहाँहरू मेरो लाइनमा अलाइन हुनु पऱ्यो या म उहाँहरूसँग कन्भिन्स भएर उहाँहरूको पार्टमा जानु पऱ्यो। सो हामी अहिलेसम्म आजसम्म यस्तो भएको छैन कि मेरो ट्र्याक एउटा फरक छ र मेरो टिचरहरूको र मेरो एडमिनको ट्र्याक चाहिँ नि फरक छ, त्यो होइन। मैले भने नि कि डिफ्रेन्ट चिजहरू आउँदै गर्छ, टाइम हो, सबैले हामीलाई चाहिँ उ गर्दै गर्छ, तर स्टिल हामी वेल सेट, हामी बस्छौँ, हामी गर्छौँ र कहीँ न कहीँ मिडवे खोजेर हामी त्यही किसिमले जाने कारणले अहिलेसम्म तानिया छ। Let's hope कि मेरो जुन टिचरहरूले 20-25 वर्ष बिताउनु भयो, 50 वर्ष बिताउनुहोस् भन्ने मेरो आशा छ।
We talked about student, होइन?
We talked about teachers. Now, one interesting aspect that I have noticed personally is that कि तपाईँको the people around you भनौँ, रजत दाई हुनुभयो, सुधीर सर हुनुभयो, मुर्तुजा सर हुनुभयो, so the faith with which they look you up to, like, it immense. So what do you do to keep that or to have that respect towards you or that belief कि if you are there, then nothing will happen? एउटा हुन्छ नि, that belief is there. It's not for the teachers and the student, it's for the non-teaching staffs too. So can you tell me more about that, because this is what we live for.
Naturally, एउटा त हामीले के बुझेको छैनौँ या मोस्ट इन्स्टिट्युसन कहाँ फेल गरिरहेको छौँ भन्दाखेरि, जुन दिन तपाईँलाई यो फिल हुन थाल्छ कि तपाईँ एक्लैले गर्दाखेरि यो इन्स्टिट्युसन हो, जुन दिन यो फिल हुन थाल्छ, त्यो दिनबाट त्यो इन्स्टिट्युसन डाउनवर्ड्स जान्छ, यसमा डाउन छैन। र म स्ट्रङली बिलिभ के गर्छु भनेपछि जति इम्पोर्टेन्ट रोल तपाईँलाई टिचरको छ, त्यति नै इम्पोर्टेन्ट रोल म्यानेजमेन्टको पनि छ कि सबै चिजलाई इन प्लेस, जबसम्म हामीले स्टुडेन्ट ल्याएर क्लासरुमभित्र पसाउँदैनौँ र क्लासरुमभित्रको पनि एउटा राम्रो इन्भाइरोमेन्ट गर्दैनौँ, त्यति बेलासम्म टिचरको काम छैन। सो त्यहाँसम्म गर्नमा जुन रोल हाम्रो म्यानेजमेन्ट टिमको छ, सो हामी सबैको डिफ्रेन्ट डिफ्रेन्ट काम छ, होइन? मेरो रोल फरक होला, रजतको रोल फरक होला, सुधीरको रोल फरक होला, होइन? सो हामी सबैको कामको रोल फरक छ। कसैले अलिकति बढी पैसा पाउँछ होला, कसैले अलिकति कम पाउँछ होला, तर यो सबै कुरा मिलेरै एनआई हो। एनआई कुनै एउटा चिज होइन। मैले भने नि, एनआई टेक्नोलोजी मात्रै होइन, एनआई टिचर मात्रै पनि होइन। सो एनआई भनेको यो इन्टायर सबै कुरा, म्यानेजमेन्ट, टिचर, स्टुडेन्ट सबै मिलेर मात्रै एनआई हो। सो त्यो चिजलाई हामीले चाहिँ नि बाँध्न अहिलेसम्म सफल भएको छौँ। मैले भने नि, मैले तपाईँलाई पहिला पनि भने, we fight, हामी अरू चिजमा हामी डिस्कसन गर्छौँ, हामी धेरै कुरा गर्छौँ। जतिखेर हाम्रो इन्टरनल मिटिङहरू हुन्छ, it's like anything. So everyone, हामी सबैजनाले मजाले बोल्छौँ, मजाले आफ्नो आफ्नो ओपिनियन राख्छौँ, सबै गर्छौँ। तर अल्टिमेटली हामी वर्षमा एकचोटि या दुईचोटि चाहिँ नि हामी एउटा चिजमा चाहिँ नि जेल गरेर ल यसरी गर्नु छ, अब फर्दर नेक्स्ट 6 मन्थ हामी यसरी जानु छ, अब नेक्स्ट 6 मन्थ हामी यसरी जानु छ भनेर हामी ग्रेजुअली, अहिले नै म 10 वर्ष पछाडिको तपाईँलाई भन्न गइरहेको छैन, तर नेक्स्ट एक वर्षसम्मको लागि, नेक्स्ट 6 इयर्ससम्म हामी, 6 मन्थसम्म हामी कसरी जान्छौँ भने त्यो प्लान चाहिँ नि हामी गर्न सक्छौँ। सो त्यसरी गरेर हामीले म्यानेजमेन्ट र उसलाई सबैलाई बाँध्न चाहिँ नि सफल भएको छौँ। सबैले आफ्नो आफ्नो रोल इन्डिपेन्डेन्टली गरिरहेको छ। सुधीरले गरिरहेको काममा म डिस्टर्ब गर्दिनँ, मैले गरिरहेको काममा सुधीर गर्दैन, रजतको काम आफ्नो किसिमको छ। सो हामी सबैको काम चाहिँ नि आफ्नो आफ्नो किसिमले गर्दाखेरि त्यसले गर्दा अहिलेसम्म चाहिँ नि हामी मान्छेलाई जोड्न, राख्न, एक ठाउँमा उ गर्न चाहिँ नि सफल भएको छौँ।
So you talked about competitors थोरै। So what is your boundary, sir? Like, what are the things that you won't do despite knowing कि यो गर्दा मलाई स्टुडेन्ट बढी आउँछ, तैपनि तपाईँ गर्नु हुँदैन, because that is not what you are. So what is the boundary for you, sir?
मेरो बाउन्ड्री भनेको हामी कुनै पनि इन्स्टिट्युसनलाई पर्सनली टार्गेट गर्दैनौँ। I know, म यहाँको टिचर, म यहाँको स्टुडेन्ट, म यहाँको ओनर, अलमोस्ट सबैलाई चिन्छु। सबैको हामी, we all are human. मेरो पनि केही कमी कमजोरी होला, अरूको पनि केही कमी कमजोरी होला, होइन? धेरै कुरा छ, धेरै कुरा हुन्छ। तर तपाईँ कहिले पनि एउटा कुरा के भन्न सक्नुहुन्न भने, you send any anonymous, तपाईँले एकजना कुनै ऱ्यान्डम स्टुडेन्टलाई पठाउनुहोस् र एनआईमा गएर तपाईँले चाहिँ इन्क्वायरी गर्न लगाउनुहोस्।
Okay.
हामी कहिले पनि इन्क्वायरीको बेलामा, कुनै पनि बेलामा हामी अरू इन्स्टिट्युसनको नाम पनि लिँदैनौँ। मलाई कमी कमजोरी यताउता सबै थाहा छ। हामीलाई नाम लिएर भनेको छ इन्स्टिट्युसन्सहरूले के त्यहाँ यस्तो छ, त्यहाँ यस्तो छ, यो यस्तो छ, त्यो यस्तो छ, होइन?
And you know about that.
यसको यसले यसलाई मात्रै पढाउँछ, यसले यसलाई मात्रै घटाउँछ, होइन? यसले यसलाई फोकस गर्छ, यसले यसलाई फोकस गर्दैन भन्ने किसिमको 10 किसिमको भन्नुहुन्छ, होइन? म त मेरो बाउन्ड्री के छ भनेपछि यति हुँदै हुँदै पनि म पब्लिकली फलानु इन्स्टिट्युसन्सको, मैले भने नि, म त एक एकजना टिचरसम्मको मलाई थाहा छ, कसको क्यारेक्टर के छ, कसको के छ। मलाई त्यही क्यारेक्टरै र इन्स्टिट्युसनलाई असासिनै गर्नु पर्यो भने सायद धेरै कुरा थाहा होला नि। हामी एउटै ठाउँ, एउटै छु, तपाईँ मुरलीको हुनुहुन्छ, म मुरलीको छु भनेपछि मुरलीको केही न केही त मेरो बारेमा पनि तपाईँलाई थाहा होला नि। चाहनुभयो भने त तपाईँले मेरो कमी कमजोरी खोजेर गर्न सक्नुहुन्न र? तर मेरो बाउन्ड्री के छ भनेपछि वीरगञ्ज, मैले भने नि, वीरगञ्ज र मधेस भनेको कस्तो छ, हिजो पनि हाम्रो जुन काठमाडौँ युनिभर्सिटीबाट मान्छेहरू आउनुभएको छ ट्रेनिङको लागि र अरूजनासँग पनि गफ गर्दाखेरि मधेस मात्रै तपाईँलाई एउटा यस्तो ठाउँ हो जहाँबाट काठमाडौँको इन्स्टिट्युसन्सहरू प्लस टूहरू चलिरहेको छ। चितवनले रोकिसक्यो, विराटनगरले रोकिसक्यो, बुटवलले रोकिसक्यो, पोखराले रोकिसक्यो, होइन? सानो सानो सिटिजहरूले पनि तपाईँलाई आजको दिनमा प्लस टू लेभलसम्ममा रोकिसकेको छ।
ओके।
है, तर तपाईँलाई मधेस प्रदेश र स्पेसली वीरगञ्जबाट आज पनि 10 क्लास सकाएको 60% स्टुडेन्ट्स काठमाडौँ जान्छ।
जान्छ।
र मधेसबाट त अझै बढी जान्छ, होइन? हामीले बनाउन खोजेको एउटा चिज के हो भनेपछि वीरगञ्जलाई एजुकेसनल हब। एउटा समय थियो जब ठाकुरराममा हामी आइएससी पढ्ने बेलामा ड्रप गर्थ्यौँ, पास हुँदैनौँ भनेर डर लाग्थ्यो, होइन? मजाल थिएन कसैको त्यहाँनिर तपाईँलाई ठाकुरराममा। आज के माहौल छ र कस्तो माहौल छ तपाईँ हेर्नुहोस्। तपाईँलाई मलाई लाग्छ 30-40 वटा जिल्लाबाट मान्छे आउँथ्यो वीरगञ्जमा भाडा लिएर बसेर तपाईँलाई चाहिँ नि एउटा ठाकुरराममा पढ्नको लागि मान्छे आउँथ्यो नि। आज हामी 20 वटा इन्स्टिट्युसन वीरगञ्जमा भइसकेको छौँ। बनाऊ न। मैले तपाईँलाई गाली गर्नु पर्दैन, तपाईँले मलाई गाली गर्नु पर्दैन। मेरो आफ्नो किसिमको मास होला, तपाईँको आफ्नो किसिमको मास होला। सो कसरी ओभरअल यहाँको एजुकेसन सिस्टमलाई बढाउने कि यहाँनिर स्टुडेन्ट्स आयो भने पो भोलि तपाईँ कहाँ पनि पुग्ला या म कहाँ पनि पुग्ला या अरू कहाँ पनि पुग्ला।
एक्ज्याक्टली।
उसको हितमा काम गरौँ न कि यहाँ एउटा इकोसिस्टम। म त युरोप अमेरिकाबाट बसेर पढेर आएको मान्छे हो। म त जब पनि बाहिर गर्न सक्थेँ। मेरो साथीभाइहरू वर्ल्ड क्लास लेभलका मान्छेहरू छन्। म आफै बाहिर बसिसकेको, गरिसकेको, चाहेको भए म मजाले सेटल हुन सक्थेँ बाहिर। म बाहिर बसिनँ मात्र होइन, मेरो छोराहरू पनि मेरै इन्स्टिट्युसनमा पनि पढ्यो नि। र पैसाको कारणले होइन, पैसाको कारणले त म आफ्नो छोराहरूलाई सबै ठाउँमा साथीभाइ नै हुनुहुन्छ, नेपालको टपमोस्ट इन्स्टिट्युसन्सहरू, whichever you name it, होइन?
Yeah, reachable.
आजको दिनमा हाम्रै साथीभाइहरूकै इन्स्टिट्युसन्सहरू हो। मैले चाहेको भए मेरो बच्चालाई जुनसुकै इन्स्टिट्युसनमा पनि पढाउन गर्न सक्थेँ होला। मैले क्वालिटी वाइज मलाई के लाग्यो भने यो एज ग्रुपलाई हामीले बेटर गर्न सक्छौँ, उनीहरूलाई बेटर म ध्यान दिन सक्छु भनेपछि एउटा त त्यो इन्स्टिट्युसन बनाउने क्रममा मैले जुन अरू इन्स्टिट्युसन्सहरूलाई पर्सनली टार्गेट गर्दिनँ होला, मान्छे हौँ, मलाई पनि होला कि मेरो इन्स्टिट्युसनमा अलिकति बढी आइदियोस्, राम्रो स्टुडेन्ट्सहरू बढी म कहाँ आओस्, त्यो एउटा नेचुरल हो। र त्यो इन्ट्रेस्ट र त्यो पनि हरायो भने त मलाई लाग्छ कि सायद हामी त्यो फेजमा पुग्छौँ कि इन्स्टिट्युसन ग्रो गर्दैन। तर त्यो अचिभ गर्नको लागि तपाईँ जुन दिन भेट्नुहोला कि एनआईले डाइरेक्ट अरू इन्स्टिट्युसनलाई, व्यक्तिलाई टार्गेट गरिरहेको छ भने आउनु होला। सायद त्यो दिन हामीले आफ्नो मेन चार्म चाहिँ नि सकाउँछौँ। एनआईले त्यो गर्दैन त होइन, we hurt, हामीलाई दुःख हुन्छ, हामीले सुन्छौँ, पर्सनली कुरा पनि गर्छौँ, सबै कुराहरू गर्छौँ। तर त्यो पार्टमा चाहिँ नि जुन तपाईँले भन्नु कि के गर्दिनँ भन्दाखेरि हामी पर्सनली जाँदैनौँ।
ओके।
वीरगन्जलाई ग्रो गरौँ, वीरगन्जलाई राम्रो गरौँ, होइन? कमी बेसी तपाईँ हामी सबैमा छ, बिस्तारै यसलाई लिँदै जाउँ न। मलाई लाग्छ कि आउने 2, 4, 5 वर्षमा आज जति बच्चा यहाँनिर स्टे गरिरहेको छ, योभन्दा बढी स्टे गर्छ, आजभन्दा बेटर रिजल्ट दिन सकिन्छ। त्यो इन्भाइरोमेन्ट क्रिएट गरौँ न। केही चिज मेरो स्ट्रेन्थ होला, केही चिज तपाईँको होला, एक आपसमा सिक्दै अगाडि बढाउँ न। सो त्यो चाहिँ नि मलाई लाग्छ कि मेरो लिमिटेसन्स भनेको त्यो हो, नसकेको होइन, तर नगर्ने चाहिँ नि पक्कै मेरो अहिलेसम्मको मेरो प्रिन्सिपलले त्यो मलाई अलाउ गरिरहेको छैन।
सो सर, यसमा तपाईँले भन्नुभयो, यो एकदमै इन्ट्रेस्टिङ कुरा छ। यसमा मैले के हेरेको छु, अरू सिटिजहरूको कुरा गर्दा they kind of like growth यसरी हुन्छ, होइन? हाम्रो वीरगन्जको कुरा गर्दा we were at the peak, तर हाम्रो डाउनफल, डाउनफल, डाउनफल सुरु भएको छ, अहिले थोरै ठिक गरिरहेछौँ। So as a city or as a group, what's lacking us to be educational hub? सबले कुरा गर्छन्, एडुकेसन हब बनाऊ, बनाऊ, तर एज अ ग्रुप हामी केमा ल्याक गरिरहेछौँ कि ठाकुररामको त्यस्तो कन्डिसन छ अथवा जुन स्टुडेन्ट पहिला आउँथ्यो अहिले आइरहेको छैन? यस्तो त अरू उल्टा हुनुपर्ने थियो, पहिला आइरहेको थियो वान टाइम्स, अहिले टु टाइम्स, थ्री टाइम्स आइरहेछ। त्यस्तो हुनुपर्ने अवस्थामा अहिले we are lacking, we are going behind. So यसमा as a group, as a city हामी कता गइरहेछौँ?
होइन, एउटा मेरो बुझाइ के छ भनेपछि एउटा बडा राम्रो, म त्यो ट्रेनिङमा पनि, त्यो केयुको ट्रेनिङमा पनि बसेको छु र बसेको पनि थिएँ, अहिले पनि चलिरहेको छ। सो एउटा के छ भनेपछि एक समयको राइट चिज नि, नोकियाको सिइओले रिजाइन गर्ने बेलामा भनेछ कि "We didn't do anything wrong" भनेर।
ओके।
है, उसले रिजाइन गर्ने बेलामा भनेको रहेछ, त्यति बेलाको नम्बर वान संस्था,
रुलिङ कम्पनी। Yes, yes.
उसले आफ्नो रेजिग्नेसनको बेलामा भनेको रहेछ कि "We didn't do anything wrong."
त्यो बेलामा जतिखेर ऊ पिकमा थियो, उसले जुन राइट गरेको थियो, 10 वर्ष पछाडि उसले छोड्ने बेलामा पनि त्यही राइट हुन सक्दैन। ओके। हामीले बुझ्न के जरुरी छ भनेपछि, जुन तपाईँ भन्नुभयो नि कि सायद इन्स्टिट्युसन, हामी सबैजना, मैले भने नि कि मलाई पनि फिलिङ कहीँ न कहीँ के हो भनेपछि, एउटा ठाउँमा पुगिसकेपछि यहीँनिर रोकिएको हो कि यो त्यतिखेर राइट हुन सक्छ। आज यो राइट छ कि छैन? आज सोसाइटी चेन्ज भइसक्यो, पढ्ने तरिका चेन्ज भइसक्यो, मान्छे चेन्ज भइसक्यो, टेक्नोलोजी आइसक्यो, होइन? अहिलेको नर्मलै फरक चिज छ, होइन भने
I understand what you are trying. त्यो अहिले रेलिभेन्ट छैन, नोकिया अहिले रेलिभेन्ट छैन।
एक्ज्याक्टली। सो हाम्रो टिचिङ मेथोडोलोजीदेखि लिएर हाम्रो टिचिङ, त्यो तपाईँलाई खालि त्यो एउटा लेक्चर तपाईँलाई त्यो डिक्टेट गरिराख्ने नै सिस्टमदेखि लिएर त्यही चिजहरू रिलेभेन्ट छ कि छैन। सो मैले तपाईँलाई भन्न खोजेको के हो भनेपछि, कहीँ न कहीँ आज हामी एनआई सेल्फ इभ्यालुएट गरिरहेछ। एनआईलाई यदि योभन्दा अगाडि अब जानु छ भने, मैले भने नि कि अहिले हामीले यो हाम्रो फेज 1 मात्रै हो। हामी यो वर्षभरि काठमाडौँ युनिभर्सिटीसँग हामी ट्रेनिङ गर्छौँ, वर्षभरि नै चल्छौँ। उहाँहरूको एउटा डिपार्टमेन्ट छ जसले चाहिँ नि स्कुल अफ एजुकेसनको एउटा continuous professional development learning center भनेर जुन छ, उसको कामै हो इन्स्टिट्युसनहरूलाई हेल्प गर्ने, उ गर्ने, सबै गर्ने, त्यस्तो किसिमको। सो हामीले के गरिरहेको छौँ भने आजको दिनमा एउटा फेजमा आइसके पछाडि मलाई थाहा छ, मैले बुझिरहेको छु कि मलाई अगाडि बढ्नको लागि केले रोकिरहेको छ। ओके। मेरो बुझाइ छ, तर मैले एक्लैले बुझेर भएन, मेरो टिचरले बुझ्नु पर्यो, मेरो म्यानेजमेन्टले बुझ्नु पर्यो। सो आज यो 3 दिनमा म स्योर छु कि मेरो 70 टु 80% मान्छेले यो बुझ्नुहुन्छ कि अब how to proceed further. Okay. अब यो ठाउँबाट हामीलाई यदि अगाडि जानु छ भने, मैले बुझ्दा, मैले भने नि कि मेरो लागि म बुझिरहेको छु, म स्टडी गर्छु, म गुगल गर्छु, म धेरै कुरा गर्छु। सो मैले बुझिरहेको छु कि हामीलाई कहाँनिर अहिले कहाँ कुन पोजिसनमा छौँ र यहाँबाट अगाडि जानको लागि केले रोकिरहेको छ। ओके। सो मलाई मेरो बुझाइ कस्तो हो भनेपछि वीरगन्जको इन्स्टिट्युसन्सहरूमा पनि यो टाइम आइसक्यो कि हामी आफूलाई एकचोटि सेल्फ चेक गरौँ न। रिजल्ट आउनु मात्रै सफिसियन्ट होइन। त्यो सबै कुराको जस हामी मात्रैले लिन सक्दैनौँ। सधैँ चाहिँ नि त्यो रिजल्ट हाम्रै कारणले भन्न सक्दैन। Maybe we are blessed कि एउटा सर्टेन राम्रो लेभलको स्टुडेन्टैहरू आएर हाम्रो रिजल्टहरू बनाइदिइरहेछ कि, होइन? त्यस कारणले गर्दाखेरि एउटा हाई टाइम आइसकेको छ एकाडेमिक इन्स्टिट्युसन्सहरूलाई यो चेन्जिङ टाइममा हामी सबैजनाले चाहिँ नि आफूलाई एकचोटि रिएसेस गर्ने, यहाँबाट अगाडि बढ्नु छ भने कसरी बढ्ने र त्यो पार्टमा चाहिँ नि गर्न सक्यो भने मलाई डाउट छैन कि वीरगन्जमा फेरि विद्यार्थीहरू रोक्न सकिन्छ, वीरगन्जले फेरि तपाईँको त्यो ग्लोरीहरू चाहिँ नि उ गर्न सक्छ भनेपछि त्यो बनाउन सक्नेमा डाउट छैन। तर सबैजना पनि तपाईँ बढ्नुभयो भने कहीँ न कहीँ वीरगन्ज पनि बढ्छ नि। तपाईँ बढ्नुभयो भने, म बढ्यो भने कहीँ न कहीँ वीरगन्ज पनि बढ्छ नि।
डेफिनेटली।
सो एउटा एउटा इन्स्टिट्युसन बढ्दै जाओस् न, त्यसरी पो त्यो इकोसिस्टम डेभलप हुन्छ, होइन? आज पनि हामीले फेस गरिरहेको तपाईँलाई प्रब्लम सबभन्दा अरू अरू चिजहरूमा कहाँ छ भनेपछि सायद म कहाँ, मलाई लाग्छ कि म 1000 स्टुडेन्ट लिन सक्छु होला। ओके। म रौतहट, सर्लाही र यताउता मैले अहिले जानै छोडिसकेको छु। किन भनेपछि उहाँहरूले के सोध्नुहुन्छ, होस्टल छ? ओके। होस्टल हामीले दिन सकिरहेको छैनौँ, नम्बर 1। हामी त्यसमा चाहिँ नि जान खोजिरहेको छैनौँ। पहिला कस्तो थियो, हरेक घरमा होस्टल र उसको लागि चाहिँ नि विद्यार्थीहरू आउँथ्यो, उहाँहरूलाई दिइदिनुहुन्थ्यो। अब गार्जियनको कन्सर्न के छ भनेपछि म इन्डिभिजुअल घरमा राख्दाखेरि त्यो बच्चा कतिखेर फर्किन्छ, कतिखेर के गर्छ, त्यो कुनै सेक्युरिटी छैन, कुनै चिज छैन। सो यस्तो फ्याक्टर्सहरू छ नि तपाईँलाई, जुन फ्याक्टर्सहरूले गर्दाखेरि विद्यार्थी योभन्दा बढी तपाईँलाई बढाउन आजको दिनमा गाह्रो छ। त्यो इकोसिस्टममा पुरा समाज चाहिन्छ अब। त्यसले होल इकोनोमीलाई, मैले भने नि कि रौतहटको आउला, सर्लाहीको आउला, कहीँ न कहीँ डेरा लेला नि, घरबाट आउँछ, उसले गएर कहीं न कहीँ त्यो बजारमा गएर तरकारी किन्छ नि, यहीँको लागि नै बढ्ने न हो। सो यो त एउटा चेन इफेक्ट हुन्छ नि। त त्यो चेन इफेक्टको लागि कहीँ न कहीँ हामी समाज पनि अलिकति रेडी छैनौँ कि क्या हो? किनभने बिचको एउटा फेज थियो, तपाईँलाई हेटौडा गएर विद्यार्थी रोक्न सक्छ, जहाँ न उसको कल्चर मिलिरहेको छ, जहाँ न उसको केही मिलिरहेको छ। चितवन गएर तराईको बच्चा रोकिरहेको छ, तर वीरगन्जमा रोकिरहेको छैन भने के प्रब्लम होला?
एक्ज्याक्टली।
हाम्रो एकाडेमिक प्रब्लम हो कि हाम्रो अरू प्रब्लम हो कि? सो एकचोटि हामीले त्यो एनालाइसिस, त्यो चिजहरू गरेर हो, त्यो इकोसिस्टमहरू फेरि इन प्लेस नगरुन्जेलसम्ममा यो एजुकेसनल हब, यो सबै चिजहरू गफ हुन्छ, होइन? एउटा इन्स्टिच्युट ग्रो गर्ला, दुईटा इन्स्टिच्युट ग्रो गर्ला, तर इन्टायर इकोसिस्टम चाहिँ नि ग्रो गर्दैन। त्यो गर्नलाई 2, 4, 5 वर्षको प्लानिङ, भिजन सबै, होइन, सबैजना मिलेर वर्कआउट गर्ने, त्यो एकचोटि हुन सक्यो भने मलाई डाउट छैन कि आउने 2, 4, 5 वर्षमा फेरि यति हेटौँडाले रोक्न सक्छ, चितवनले रोक्न सक्छ भने वीरगन्जले रोक्न सक्दैन? केमा हामी पछाडि छौँ र, होइन? सो त्यो चिजहरूमा लाग्नु पर्यो भने मैले भने नि कि म त जान छोडिसकेको, म जान छोडिसकेको छु कि म जवाबै दिन सकिरहेको छैन। होस्टेल छ छैन, तपाईँले जिम्मा लिनुहुन्छ, म अब कलेजको पार्टमा जिम्मा लिउँ कि म बस्ने र खाने र उसमा गर्न सकौँ।
बस्ने
सो लास्ट फ्यु इयर्समा त म त त्यो पार्टै छोडिसकेको छु त्यसरी कि जति आउँछन् आफै ठिक छ, आउँदैन अब हामी गएर प्रचार गर्ने कामहरू छैन। सो यो सबै चिज इन प्लेस भयो भने वीरगन्जमा ट्रिमेन्डस पोटेन्सियल छ फर एभ्रिथिङ। म यहाँ भन्छु कि त्यो 5 रुपियाँको प्रोडक्ट पनि बिक्ने ठाउँ छ र 500 रुपियाँको पनि बिक्ने ठाउँ छ।
त्यो पेइङ क्यापेसिटी छ।
त्यो सबै कुरा छ। र वीरगन्जमा त्यो एउटा ऊ पनि छ कि हाम्रो छेउछाउको उहरूलाई एट्र्याक्ट गर्ने एउटा सबै कुरा चाहिँ नि यहाँनिर छ। खालि हामीले सबै कुरालाई एकचोटि मिलाउन सक्यौँ भने वीरगन्ज साँच्चीकै वैभव वीरगन्ज, के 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 टर्महरू युज गर्नुहुन्छ, होइन, त्यो सबै चिज गर्न सम्भव छ, तर कागजमा होइन, एकचोटि अन ग्राउन्ड चाहिँ नि गर्नु पर्यो भने।
अन ग्राउन्ड पनि सो सर, मैले तपाईँको कुरा सुन्दाखेरि के बुझेँ अनि के सोध्न चाहिरहेको छु, like you talked about that hunger कि हामी ग्रो गर्न सक्छौँ वा टिचर्सहरूको पनि गल्ती छैन, म्यानेजमेन्टको पनि गल्ती छैन, उहाँहरूले आफ्नो रोल पाउनुभयो, they are like एउटा हुन्छ नि त्यो सब रुटिन वाइज भइहालेछ, so they are finding it comfortable, they are in their comfort zone अनि उहाँहरू अगाडि बढ्नु भइरहेछ, होइन? सो अब यो ट्रेनिङले तपाईँलाई त्यो फाइदा गर्छ जसो लागिरहेछ। Now comes, अब यो थोरै हामीले तपाईँको अब प्रोफेसनल कुरा गऱ्यौँ। अब एउटा कुरा के आउँछ, when people achieve so much in their aspect or their career, they try to do philanthropy or they try to get into something new that challenges them. For you, I find it's CAN Parsa. So, sir, त्यसको जर्नी बताउनु कि why did you get into this and when did you think of getting into this? Was it like an opportunity came to you and then you accepted it, or you felt like, no, I should go and apply and I should get that? How was that?
यो क्यान पर्साको केसमा पनि म वीरगन्जबाट क्लब लेभलको गेमहरू खेलेको, क्रिकेट मेरो it was always in passion.
Okay.
होइन, र मेरो प्यासन पनि थियो, त्यो मैले सबभन्दा उ गरेको एउटा मध्येमा पनि थियो, गेम मध्येमा पनि थियो। र क्लब लेभलसम्म क्रिकेट मैले आफ्नो राम्रै खेलेँ, राम्रै लेभलमै खेलेँ, होइन। र म इन्जिनियरिङ सकाएर आएर 1-2 वर्ष अझै खेलेको भए सायद, maybe, I'm not sure, तर मेबी सायद मलाई लाग्छ कि म जुन लेभलमा त्यतिखेर थिएँ, सायद म 1-2 वर्ष अझै खेलेको भए I could have cracked, Nepal टिमसम्म पनि पुग्न सक्थेँ होला। तर त्यो होलामा मात्रै अहिले राखौँ। मैले एचिभ गरेको भनेको तपाईँलाई त्यो बेला खेलेको भनेको क्लब लेभलसम्म हो, नेभरदलेस। र त्यस पछाडि क्रिकेटमा जतिखेर म इन्स्टिट्युसन खोलेँ, त्यतिखेर पनि मैले क्लब लेभलको टुर्नामेन्ट गर्ने, गराउने त्यो सबै चिजहरू गरिराखेँ। र म डिफ्रेन्ट उसमा कमिटिजहरूमा त्यतिखेर पनि क्रिकेट सङ्घको उसमा चाहिँ नि म थिएँ।
ओके।
र लास्ट फ्यु इयर्सबाट चाहिँ नि मेरो नामहरू आउँथ्यो, सङ्घमा छ भनेर। I wasn't informed कि म पनि त्यो कमिटीमा छु भनेर, र गर्न दिने त कुरै छोडिदिनुहोस्। Passion was always there. त्यो चिज केही गरौँ भन्ने किसिमको फिल पहिलेबाट थियो। टाइम पनि थिएन, इन्स्टिट्युसन ग्रो गरिरहेको थियौँ, त्यहाँ प्रायोरिटी मेरो त्यतापट्टि थियो। मेरो एउटा बानी के छ भनेपछि, अब धेरैजना साथीहरू हुनुहुन्छ, तपाईँले हेर्नुभयो भने उहाँको प्रोफाइलमा 10वटा ऊहरू लागेको हुन्छ, फलानुको अध्यक्ष फलानुजी हो, फलानु चिज भनेर यो क्लब, यो क्लब, यो क्लब छ।
ओके।
मेरो बुझाइ के हो भनेपछि, त्यति बेलासम्म नजुड्नु जबसम्म तपाईँले त्यो चिजलाई जस्टिफाई गर्न सक्नुहुन्न, जबसम्म तपाईँले त्यसमा अलिकति भए पनि समय दिन सक्नुहुन्न, काम छैन। मेरो पर्सनल, त्यो सबैजनाको डिफ्रेन्ट हुनसक्छ। अनि त्यही थट प्रोसेसले केही दिन अगाडिसम्म पनि मनिर साथीभाइ आएर, अब एकचोटि आऊ न, तिमी जस्तो मान्छे आयो भने अलिकति यसमा केही राम्रो गर्न सकिन्छ कि जिल्लाको लागि, उसको लागि भनेर भन्दा मैले डिक्लाइन गरेकै हो।
एक्ज्याक्टली। ओके।
त्यस पछाडि केही साथीहरू आए जसले चाहिँ नि होइन, आउनु, यो राइट टाइम हो, अलिकति सिस्टममा काम गर्नु पर्यो, केही न केही यसले पर्सा क्रिकेटलाई हेल्प गर्छ भनेर उनीहरूले त्यतिखेर इनिसियली पुस गर्यो।
मलाई पनि बिस्तारै लाग्यो कि कहीँ न कहीँ अलिकति यो समय चाहिँ नि यसमा दिनु पर्यो, यो सायद केही गर्न सकिन्छ कि भनेर चाहिँ नि त्यसरी म पर्सा क्रिकेट सङ्घमा लागेँ। त्यस पछाडि म क्यानको डेभलपमेन्टको सेन्टरको डेभलपमेन्ट कमिटीसम्ममा पनि पुगेँ, त्यहाँ पनि छु होइन। र एउटा प्यासनको गेम र आज समाजमा कहीँ केही दिन सकियो भनेर चाहिँ नि क्रिकेटमा लागेको हो, गरिरहेको छु। क्रिकेटमा पनि लङ वे टु गो। पर्सा क्रिकेटलाई अहिलेसम्म जुन ग्लोरी फर्किनु पर्ने हो, त्यो फर्किसकेको छैन। एउटा फेज थियो जतिखेर नेसनल स्क्वाडमा तिन चारजना जहिले पनि रेगुलर रूपमा आज तपाईँलाई आरिफ र आसिफ छोडिदिने हो भने तेस्रो मान्छे खोज्नको लागि who's Yeah, it's been a while.
रेगुलर रूपमा वीरगन्जबाट And it's been a while.
र नेक्स्टको भन्दाखेरि अहिले हामीले भन्न सक्ने स्थिति छैन। ट्यालेन्टको कमी छैन, तर कहीं न कहीँ त्यहाँ पनि त्यो स्ट्रक्चरमा हामीले 16मा, 19मा र सिनियरमा त्यहाँनिर चाहिँ नि काम गर्नुपर्ने जरुरीहरू छ।
डिरेक्सन। त्यो फाउन्डेसन।
केही चिजमा काम गर्न सकेँ लास्ट 3 इयर्समा, केही चिजमा काम गर्न सकिनँ। सो अहिले पनि मेरो टेन्युरको एक वर्ष बाँकी छ यो उसको। र होपफुली मेरो प्रायोरिटी अब चाहिँ नि क्रिकेटको प्लेयर्सको डेभलपमेन्टतर्फ।
Players.
Now it's high time कि अब रिजल्ट कन्भर्ट गर्नु पर्यो। खालि सङ्घ राम्रो मात्रै भएर भएन, खेलाडी पनि राम्रो हुनु पर्यो, रिजल्ट पनि हुनु पर्यो। सो कहीँ न कहीँ मेरो प्रायोरिटी चाहिँ नि अब ट्रेनिङ पार्ट, रिजल्ट पार्ट कसरी अचिभ गर्ने भनेर त्यतापट्टिको लागि चाहिँ नि त्यो थट प्रोसेसमा छु। फाउन्डेसनमा काम गरिसकिया छ। अब इन्फ्रास्ट्रक्चर, त्यो ग्राउन्डको लागि, टिभी क्रिकेट ग्राउन्डको लागि इन्फ्रास्ट्रक्चर र खेलाडीलाई चाहिँ नि यो लेभलबाट अर्को लेभलसम्म लैजानको लागि उनीहरूलाई चाहिने ट्रेनिङ, उनीहरूलाई आइडेन्टिफिकेसन, ऊहरूमा चाहिँ नि जुन छ, त्यतापट्टि सायद हामी एक वर्ष चाहिँ नि पक्कै पनि।
उसले लाइक मेरो एउटा साथी पनि छ, यहीँ छ, उसले अन्डर 14 खेलेछ, अन्डर 16 पनि सेलेक्सनमा थियो। So when we went there स्टेडियममा, he was surprised, he was taken by the surprise, त्यो ग्रास, त्यो बाउन्ड्रिज। सो हाम्रो infrastructure wise we have done a lot होइन, तर कहीँ न कहीँ जस्तो मेरो भाइ पनि, मेरो आफ्नै भाइ छ, 2 वर्षदेखि एकाडेमी जोइन गरिरहेछ, खेलिरहेछ, बट उसको नारायणी ग्राउन्ड नै उसलाई लाग्छ कि फरेन ग्राउन्ड हो, because he has not got that many practice sessions अथवा हुन्छ नि। सो कहीँ न कहीँ हामी अब यसमा पनि मेरो क्वेसन के आइरहेछ सर, we have यहीँ नजिकैको जिल्ला हेरौँ, एउटा एकाडेमी छ अथवा एउटा एसोसिएसन छ and they are monitoring all their players. तर हाम्रो केसमा के भइरहेछ sir, we have five, six, seven academy अनि हामी बटाइहालिरहेछौँ when we talk about players. So what's your take on this? Should CAN Parsa have their own academy अथवा यस्तो सेसन्स वर्षमा तिन चारवटा, हर क्वार्टरमा एउटा एउटा सेसन्स जसमा the association get to know their players, their core players, अनि त्यसरी अगाडि बढ्न सकिन्छ कि? What's your plan, sir?
Basically तपाईँले जुन भन्नुभयो नि, अहिलेसम्म मधेस प्रदेशको कुनै पनि जिल्लामा जिल्लाले आफैले रन गरेको एकाडेमी छैन, एउटा पनि।
एकाडेमी छैन। छैन, छैन।
सो यो आठवटै जिल्लामा तपाईँलाई आफ्नो एकाडेमी छैन जिल्लाको, उनीहरूले रन गरेको उहरू छैन त्यहाँनिर, इभेन ग्राउन्ड त्यतिको मेन्टेन गरेर त्यसरी गरेको पनि छैन। तर उनीहरूको छैन भनेर हामीले पनि गर्न पाउँदैनौँ या गर्नु हुँदैन भन्ने भन्न खोजेको हो।
Doesn't make sense.
र हाम्रो प्रायोरिटी पहिलो लेभलमा मैले भनिनँ कि कमसेकम त्यो एउटा एरिया बचाउने, सबै गर्ने, जहाँनिर गएर तपाईँलाई बाख्रा चर्नेदेखि लिएर दिनभरि उ गर्नेदेखि लिएर प्लेयर खेल्नको लागि त्यो ग्राउन्ड हो।
हो, एक्ज्याक्टली।
तर प्रब्लम कहाँ आइरहेको छ भनेपछि अहिलेसम्म हाम्रो समाजमा त्यहाँनिरसम्म को खेल्ने को नखेल्ने भनेर त्यो पब्लिक ग्राउन्ड होइन। एउटा कुरा के बुझौँ भनेपछि त्यो आदर्श नगर रङशाला या अर्को ऊ चिज होइन जहाँनिर जुन पनि स्पोर्ट्सको मान्छे जो पनि गएर जतिखेर पनि खेल्न पाउने भनेर होइन। त्यो पर्सा क्रिकेट सङ्घको मातहतको चिज हो। यदि पर्सा क्रिकेट सङ्घले त्यसमा खेल्नलाई अलाउ गर्ने हो भने कहीँ न कहीँ कुनै न कुनै एउटा गाइडलाइन तयार गर्नुपर्छ कि जसले जिल्ला रिप्रेजेन्ट गरिसकेको छ फर्स्ट फेजमा, जसले कमसेकम जिल्ला खेलिसकेको छ, उनीहरूलाई चाहिँ नि खेल्ने एउटा वातावरण र त्यहाँनिर उ गर्नु पर्यो। त्यहाँ प्रब्लम आइरहेको छैन। प्रब्लम हामीलाई कहाँ आइरहेको छ भनेपछि त्यो मोनिटरिङ कसले गर्ने? त्यो सँगसँगै 20 जना जो गइदिरहेको छ एक्स्ट्रा, उसलाई मोनिटरिङ कसले गर्ने? न हामीसँग त्यति सफिसियन्ट पैसा छ, न हामीसँग त्यस्तो किसिमको कुनै ऊ चिज छ जसले गर्दाखेरि हामीले उनीहरूलाई ब्लक गर्न सकौँ। सो आजको दिनमा अहिले हाम्रो अब नयाँ सेसनको लागि चाहिँ हाम्रो प्लानिङ के छ भने पछाडि 16, 19 र सिनियर तिनटै जसले पनि अहिलेसम्म तपाईँलाई पर्सा क्रिकेट सङ्घलाई रिप्रेजेन्ट गरिसकेको छ, पर्साबाट खेलिसकेको छ, उनीहरूलाई एउटा कार्ड इस्यु गर्ने।
ठिक छ।
त्यो कार्ड इस्यु गरिसकेपछि उनीहरूलाई ग्राउन्ड एक्सेस भयो।
सो उसलाई चाहिँ नि कसैले रोक्न पाउँदैन। त्यो कुन टाइममा? जतिखेर टुर्नामेन्ट भइरहेको छैन। टुर्नामेन्ट नभइरहेको बेलामा उनीहरूलाई ग्राउन्ड एक्सेस गर्न पायो र हामीले एउटा एरियाहरू छुट्याइदिन्छौँ।
अभियसली।
यो एरियामा चाहिँ फिल्डिङ गर्न पायो, यो गर्न पायो, नेट सेसन कता गर्ने, कसरी गर्ने
र SOP हुनै पर्यो।
र तपाईँलाई चाहिँ नि बाई मन्थली या विकली हामीले चाहिँ नि कसरी एउटा भए पनि त्यो टर्फ विकेटमा हामीले उनीहरूलाई चाहिँ प्र्याक्टिस गर्न दिने भन्ने किसिमको, त्यस किसिमको चाहिँ नि त्यो एउटा उसमा वर्कआउट गरिरहेको छौँ। होपफुली योपालि चाहिँ नि हामी मोर अर्गनाइज्ड अलिकति, र मोर अर्गनाइज भन्दा पनि हामीले जुन कम्युनिकेसन चारैतर्फ गर्न सकेको छैनौँ, बताउन सकेको छैनौँ, गरिरहेको छौँ सबै कुरा, तर बताउन सकेको छैनौँ, होइन? सो त्यो सबै चिजहरूलाई चाहिँ नि हामीले अलिकति ट्रान्सपेरेन्ट रूपमा पक्कै पनि योपालि म्यानेज गर्छौँ होला। योपालि खेलाडी खेल्न पनि पाउँछ, ऊ पनि गर्न पाउँछ, होइन? र त्यो सबै चिजमा हामी वर्कआउट गर्छौँ नै पक्कै पनि।
सो अनि एउटा त्यो कुरा कसरी भइरहेछ, if Kathmandu district can provide a academy to their players, why can't we, like Parsa जिल्ला?
सबभन्दा त्यही त, सबै कुरा गएर कहाँ बाझिन्छ भनेपछि तपाईँलाई मोनिटरिङ उसमा। हाम्रो एनुअल बजेट जुन क्रिकेट सङ्घले हामीलाई पठाउँछ, त्यो यति कम हुन्छ कि त्यसले तपाईँलाई एकजना मान्छे राखेर पानी पटाउन पनि राख्नको लागि, त्यो पानी त्यो पिचहरूमा पटाइदेऊ, त्यो टर्फ विकेट हो भनेर गर्नको लागि पनि वर्षभरि पानी पटाउन सक्ने किसिमको चाहिँ नि पैसा छैन भनेपछि तपाईँ कल्पना गर्नुहोस् कि एउटा कोच कसैलाई हामीले हायर गऱ्यौँ भने मिनिमम पनि केही नभए 20,000 रुपियाँ पनि महिनाको उसलाई दिने कि नदिने?
त्यो थोरै मोनिटर
नम्बर 1।
दिने, दिने। त्यो त दिनै पर्यो।
होइन? यदि 20,000 रुपियाँ पनि दियो भने लगभग 2.5 लाख रुपियाँ त वर्षको एकजना कोचको आयो। होइन? खालि ऊ दिएर भयो, बल दिनु पऱ्यो कि परेन, अरू सबै सामानहरू दिनु पऱ्यो कि परेन, त्यस पछाडि त्यो खेलाडीसँग पैसा उठाउने कि नउठाउने। 100 रुपियाँ तपाईँलाई फर्म भर्नलाई त चार्ज गर्न सोच्दाखेरि मान्छेले जहाँ कुरा उठाउँछ, तपाईँ कल्पना गर्नुहोस् खेलाडीसँग र अरूसँग एकाडेमी, पर्सनल एकाडेमी छ, 2000 तिरेर जाँदा प्रब्लम छैन।
फी तिर्छौँ हामी, यस।
होइन? तर तपाईँलाई पर्सा क्रिकेट सङ्घले या कुनै क्रिकेट सङ्घले गर्दाखेरि मान्छेले ए पैसा उठायो, यो गर्यो भनेर भन्दाखेरिको लागि मैले भने नि कि त्यो हर्डल्सहरू छ, तर हामी त्यो सबै चिजमा डकुमेन्टेसनमा काम गरिरहेको छौँ। त्यो डकुमेन्टेसनले अहिलेको दिनमा हामीलाई पनि लागेको के छ भनेपछि जहिलेसम्म एक ठाउँमा लिएर आएर बाँधेर सबैलाई चाहिँ नि प्र्याक्टिस गराउन सकिँदैन, एटलिस्ट जो इन्ट्रेस्टेड छन्, 10वटा एकाडेमी हुन जरुरी छ, किनभने यदि 100 जना 200 जना आउन थाल्यो भने त्यतिजनालाई ट्रेनिङ गराउने क्यापेसिटी पाँचजना राखेर पनि हुँदैन।
तबसम्म कोही सङ्घसँग हुँदैन।
त्यो पनि हुँदैन। तर हाम्रो अहिलेको थट प्रोसेस अब कस्तो आइरहेछ भने जुन एकाडेमीहरूमा गइरहेछ, अल राइट, तर जो एउटा केस भन्दैछु महिलासँग रिलेटेड, महिलासँग रिलेटेड केसेसहरूमा धेरै गार्जियन यस्तो हुनुहुन्छ जो तपाईँलाई चाहिँ नि पर्सनल प्राइभेट उसमा पठाउन खोजिरहनु भएको छैन।
They can't afford.
क्रिकेटसँगै उभियो भने त भोलि त्यो क्वेसन गर्ने ठाउँ छ नि कि सङ्घ छ भनेर, एउटा क्रेडिबल इन्स्टिट्युसन त हो नि। सो त्यो कन्टेक्स्टले पनि हामीले वर्कआउट गर्न खोजिरहेको छौँ कि एउटा कमसेकम एकाडेमी मिनिमम जति चाहिँ नि हाम्रो चाहिँ नि खर्च लाग्छ, कसरी हुन्छ, त्यसको चाहिँ नि त्यो बनाउन लगाएर यो सिजन होपफुली हामीले खेलाडीहरूलाई फुल फ्लेज्ड एकाडेमी त नभनौँ, तैपनि कसरी यसलाई चाहिँ नि हामीले कोलाबोरेट गर्न सक्छौँ भन्ने किसिममा, त्यो चिजमा चाहिँ नि हामी वर्कआउट गरिरहेको छौँ।
हाइब्रिड मोडलमा।
एक दुईजनालाई यसको जिम्मा पनि दिएको छौँ कि यसमा वर्कआउट गरेर एउटा डकुमेन्टेसन तयार गरौँ, डिस्कसन गरौँ। अनि किनभने अहिले यो रेनी सिजन छ, भदौ असोजसम्म भइन्जेलसम्ममा we'll be ready with our plan, जहाँनिर तपाईँले हेर्नुहुन्छ कि बच्चाहरू ग्राउन्डमा पक्कै खेल्छन्, यसमा शङ्का छैन, चाहे सिनियर होस् चाहे महिला होस्, तर हो, तर को खेल्ने, कसले खेलाउने, कसरी गर्ने, त्यसमा चाहिँ नि हामी वर्कआउट गरिरहेको छौँ। र यसको इम्प्याक्ट योपालि तपाईँ हेर्नुहुन्छ, यसमा डाउट छैन मलाई त्यो चिजमा। सो त्यसरी ग्रेजुअली त्यहाँ पनि जसरी भने नि कि एकैचोटि भएको छैन, इन्स्टिट्युसन्सहरू पर्सा क्रिकेट सङ्घ पनि फेज वाइज अगाडि गइरहेको छ र आउने फ्युचरमा अहिलेको समयभन्दा बेटर पनि हुन्छ र रेस्ट एस्योर्ड ट्यालेन्टमा कमी छैन।
ट्यालेन्टमा कमी।
हामीले त्यो अर्ली स्टेजमा खालि उनीहरूलाई आइडेन्टिफाई गरेर प्रोपर ट्रेनिङ गराउन सक्यौँ भने आजको दिनमा गार्जियनहरू दिल्ली बम्बई पठाइरहनु भएको छ 2 महिना, 4 महिना, 6 महिनाको लागि।
त्यो गर्नु परेन।
जसले प्यासनेट हुनुहुन्छ त्यो आइडेन्टिफाई पनि हुन्छ र बाँकी उनीहरूलाई फास्ट फरवर्ड गर्ने काम, सबै गर्ने काम चाहिँ नि सङ्घले गर्छ, यति हामी पक्कै पनि गर्छौँ।
अब के भइरहेछ सर, the players, हाम्रो प्लेयर्स जब काठमाडौँ अथवा भक्तपुर तिनीहरूको प्लेयर्सको अगाडि गइरहेछन्, they get expose, किनकि त्यतिको प्र्याक्टिस सेसन्स तिनीहरूले अब एउटा नर्मल प्र्याक्टिस सेसनले हुँदैन नि, डिप प्र्याक्टिस सेसन चाहियो। त्यो त तपाईँहरूको मोनिटरिङले नै सम्भव छ, but with your plans I believe त्यो पनि सम्भव छ। Now come sir, जब पर्सा सङ्घको कुरा हामी गरिरहेछौँ, तपाईँको टेन्युर आउँदा आउँदा पछि what has happened is, हामी त मेन्स टिमको कुरा गर्छौँ, but you can see like Sana Pravin, she is doing wonders in international cricket पनि। So how has that been in your priority, the women's team, sir? किनकि तपाईँ आउनुभन्दा पहिला त वुमेन्स टिम भनेर कुरा थिएन पर्साको कुरा गर्दाखेरि।
यो टेन्युरमा कमसेकम पर्साको टिम बन्यो पनि र डिस्ट्रिक्ट लेभलमा हामी च्याम्पियन पनि भयौँ। सो मध्य प्रदेशको च्याम्पियन पनि पर्सा बनेको छ।
रिसेन्टली।
र दुई चारवटा स्पार्क पनि मैले देखिरहेको छु कि दुई चारजना immensely talented girls, immensely talented, जसलाई चाहिँ नि सायद 2-4 वर्ष उसको गार्जियनको सपोर्ट रहिरह्यो र उसले ट्रेनिङ, एप्रोप्रिएट ट्रेनिङ चाहिँ नि पायो भने विदिन 3 टु 4 इयर्समा we can से कि नेसनल्समा तपाईँले चाहिँ जान सक्छ भनेर मलाई डाउट छैन त्यहाँनिर। सो मैले भने नि कि प्रब्लम फरक फरक छ। गर्ल्सलाई ट्रेनिङ गराउँदाखेरि कस्तो किसिमको हुनुपर्छ, होइन? हामीले भने नि कि हामीलाई अहिलेसम्म गुड टच र ब्याड टच त जहाँनिर बुझाउन गाह्रो छ, होइन? यो फिजिकल उहरू हो, होइन? त्यहाँनिर we have to be very sensitive. So केही चिज नगर्नुको पछाडि चाहिँ नि अलिकति हामी स्टेप ब्याक भएको पनि हो कि हामी नै स्योर हुन सकिरहेको छैनौँ कि जुन चिज हामी ल्याउन खोजिरहेको छौँ, त्यहाँनिर हामी कतिको सेक्योर्ड, कतिको त्यो इन्भाइरोमेन्ट ओभर दिन सक्छौँ। गरिरहेका छौँ, टुर्नामेन्ट आइरहेछ, 10 दिन अगाडिबाट ट्रेनिङ गरायो, त्यस पछाडि लगिदियो। This is not going to be sufficient, यसमा मलाई डाउट छैन। तर हामीसँग त्यस्तो म्यान पावर छ कि छैन, जुन प्रोपरली कम्युनिकेट गर्न सकोस्, जुन चिज चाहिँ नि त्यो गर्ल्सहरूलाई सम्झाउन सकोस्, होइन? या एउटा मान्छेले मोनिटर गर्न सकोस्, कहीँ न कहीँ त्यो पार्टमा पर्सा क्रिकेट सङ्घ अलिकति अझै वर्क गर्नुपर्ने एरिया चाहिँ नि हामीले देखिरहेको छौँ। त्यसले गर्दाखेरि पनि केही चिज हामीले होल्ड गर्नुको, टिम बनायौँ, टुर्नामेन्टको दौरान हामी ट्रेनिङ गराउँछौँ, पठाउँछौँ, तर रेगुलर गर्न नगराउन सक्नुको पछाडिको रिजन चाहिँ त्यो सबै रिजन्सहरू पनि छ। सो त्यति लेभलसम्म ट्रेनरहरू, तपाईँलाई बाँकी मान्छेहरू पनि उपलब्ध हुन बित्तिकै हामीले त्यो पार्टमा पनि उ गर्छौँ। र गर्ल्समा त मैले भनिनँ कि गर्ल्समा त मैले जुन ट्यालेन्ट देखेको छु, आउने 2-3 वर्षमा तपाईँलाई तिन चारजना नेपाल रिप्रेजेन्ट गर्न सक्छ। आइडेन्टिफाई गरिसकेका छौँ।
So it's not like you don't know these aspects कि यो गर्दा ठिक हुन्छ, you know, तर तपाईँको त्यो लाइक केही कारणवश गर्दा।
मैले भनिहालेँ नि कि त्यो चिजहरू अहिले
कुरा गरेर I came to know.
Theoretically कुरा गरेर यो गरेन, त्यो गरेन, तर अब धेरै कुरा यस्तो छ, मैले भने हामी टिमै पठाउँछौँ। टिम, केटीहरूको टिम पठाउँदाखेरि कुन इन्भाइरोमेन्ट दिन सक्नु पर्यो, के गर्न सक्नु पर्यो, कस्तो गर्न सक्नु पर्यो, हामी धेरै आइडियल उसमा छैनौँ। त्यसले गर्दाखेरि त्यो सिचुएसन बनाउनु पर्यो। अब टिम बनिसकेको छ, बनिरहेको छ बाहिर। अब टाइम टु टाइम हामीले उनीहरूलाई ट्राभल गराउनुपर्छ, सबै गर्नुपर्छ, ट्रेनिङ गराउनुपर्छ। सो वर्कआउट चाहिँ नि गरिरहेको छौँ। Hopefully we'll fix it, we'll fix it.
So, sir, you are associated with CAN Parsa, होइन? This was the question that I was very excited to ask you. Paras Khadka, the great of Nepal, like Nepali cricket को one of the great name is Paras Khadka. Meeting him, like, what did you feel was different among the rest of the players? त्यो हङ्गर, त्यो ड्राइभ, के डिफरेन्ट छ पारस खड्कामा because of the name that he is right now? What did you feel?
मलाई लाग्छ कि he's the only one. म पनि डुअल रोलमा छु, क्रिकेट पनि हेरिरहेको छु, तपाईँलाई कलेज पनि हेरिरहेको छु। Paras looks after cricket only, number one है। र सायद जति हङ्गर, जति प्यासन ऊ खेल्ने बेलामा थियो, त्योभन्दा बढी मलाई लागिरहेको छ कि अहिले छ पारस है। र 24 आवर यदि तपाईँसँग बसिरहेको छ, तपाईँसँग मिटिङ गरिरहेको छ भने उसको 20वटा कल क्रिकेटसँगै रिलेटेड उसको लाइन अप छ। अहिले 1 घन्टा पछाडि यहाँ मिटिङ छ, आधा घन्टा पछाडि यो छ, यस पछाडि त्यो छ। It's all related to cricket. It's all related to cricket है। र आजको दिनमा जुन तपाईँले हाम्रो आज भने नि कि आज हामीलाई पनि सान लागिरहेको छ पर्सा क्रिकेट्सको पार्ट हुनको, यस कारणले कि एनपिएलले जुन तपाईँलाई चाहिँ एउटा पपुलारिटी दियो, अरू छोडिदिनुहोस्, नेपाल क्रिकेटले खेलेको भन्दा एनपिएल जुन ग्लोबली जुन रिकग्नाइज उसले पाएको छ, त्यसले गर्दा हामी सबैजनालाई चाहिँ नि गौरवको क्षण पाएको छौँ। यसको सोल्ली तपाईँलाई चाहिँ नि क्रेडिट जान्छ पारसलाई। He only thinks about cricket only. उसले क्रिकेट बाहेक केही पनि सोच्दैन, होइन? र मलाई लाग्छ आउने फ्युचरमा क्रिकेट नेपालको लागि मैले भने नि कि यो गभर्मेन्टले केही नगर्दाखेरि त अलमोस्ट मलाई लाग्छ 72 कि 74 जना 72-74 जनालाई नेपाल गभर्नमेन्ट माने क्यानले आजको दिनमा स्यालेरी बेसिसमा सेन्ट्रल कन्ट्र्याक्ट हो। इभन बिसिसिआईले Full time.
Full time?
बिसिसिआईले पनि 58 या कतिजनाको उसको सेन्ट्रल कन्ट्र्याक्ट हो है। नेपालको पैसा कम होला, तर तपाईँलाई 72 कि 74 बिसिसिआई भन्दा बढी मान्छेलाई कन्ट्र्याक्टमा तपाईँलाई एभ्री मन्थ स्यालेरी दिन सक्ने गरेर।
लिभिङ the players के मिलाएर, प्लेयर्स मिलाएर?
प्लेयर्सको भन्दैछु म।
Players.
I'm talking about players. Forget about हजुरको त्यो एडमिनिस्ट्रेटिभ। पारस 1 रुपियाँ पनि लिँदैन। पारसको सेक्रेटरी भएर पनि उसको स्यालेरी होइन। ऊ अनरेरी कामहरू हो। सङ्घको एकजना मान्छेको पनि तपाईँलाई चाहिँ स्यालेरी छैन। होइन, त्यो जो पनि इलेक्टेड भएर जानुभएको छ, उहाँहरू कसैको पनि तपाईँलाई
So you are not getting paid by CAN per se?
Nothing, nothing, nothing. 1 रुपियाँ पनि होइन। म मात्रै होइन, क्यानको पारसले पनि पैसा पाउँदैन, चतुरबहादुर चन्दजीले पनि पाउनुहुन्न, रोशनजीले पनि पाउनुहुन्न। सो एकजना पनि त्यस्तो हुनुहुन्न जसले चाहिँ नि तपाईँलाई त्यसको बापत पैसा पाउनुहुन्छ। तर कमसेकम नेपालमा तपाईँलाई नेपालले, क्रिकेट एसोसिएसन अफ नेपालले इन्डियाको बिसिसिआई भन्दा 16-18 जना बढीलाई स्यालेरी बेसिसमा खेलाडीलाई दिन सकेको छ, which is a very good thing.
वर्षभरि।
जुन वर्षभरि तपाईँलाई let alone the उनीहरूको तपाईँलाई म्याच फिस अलग्गै, होइन, यो एनपिएल, अरू डिफ्रेन्ट डिफ्रेन्ट जुन त्यो लिग्सहरू खेल्ने उहरू छ, त्यो अलग्गै छ, एन्डोर्समेन्ट अलग्गै छ। र आजको दिनमा इभन मलाई लाग्छ अराउन्ड 20 या 20 भन्दा बढी नै होला, 24 जना या कतिजना हो, 36 जना तपाईँलाई गर्ल्सलाई पनि कन्ट्र्याक्टमा छ। इभन हाम्रो सना पनि तपाईँलाई मन्थली बेसिसमा उसको चाहिँ नि कन्ट्र्याक्ट छ उसँग, क्यानसँग। सो यो फेज एउटा क्रिकेटको धेरै राम्रो गइरहेको छ र मलाई लागिरहेको छ कि माउन्ट एभरेस्ट र बुद्ध पछाडि नि, यो दुईटा पछाडिको तेस्रो सेलिङ पोइन्ट नेपालको लागि भनेको क्रिकेट हो। यही एउटा यस्तो फिल्ड हो जसले चाहिँ नि थर्ड मोस्ट चिज जसले इन्टरनेसनली नेपाललाई चिनाउन सकिरहेको छ, त्यो हो क्रिकेट। सो मलाई लागिरहेको छ राइट डाइरेक्सनमा गइरहेको छ। 2-4 वर्ष अझै क्रिकेटले, नेपालको क्रिकेटले यही रूपमा जाने हो भने आउने दिनहरूमा अहिले नै सुनिहाल्नुभयो कि इन्डिया ए टिम आउँदैछ, एनपिएल सकिन्छ। एनपिएल सकिने बित्तिकै तपाईँलाई चाहिँ नि फ्यु बिग नेम्स जुन हामीले आइपिएलमा हेरिरहेको छौँ, त्यसमध्येमाको few big names will come नेपालमा। इमेजिन गर्नु कि त्यो के हुन्छ होला। एउटा स्टेडियम छ 12,000को क्यापेसिटीको।
टियु कीर्तिपुर।
गभर्मेन्टलाई हामी त रिक्वेस्ट गरिरहेको छौँ कि 10वटा बनाउनुहोस् कि कम से कम हामी जियोपोलिटिकल सिचुएसनलाई पनि जस्तो ठाउँमा सिचुएटेड छौँ, नेपाल एउटा तपाईँलाई चाहिँ नि स्पोर्ट्स टुरिज्मको लागि गजबको डेस्टिनेसन हुनसक्छ। पोखरामा बनाउनुहोस्, काठमाडौँमा बनाउनुहोस्, बुटवलमा बनाउनुहोस्, होइन, हाई एल्टिच्युडहरूमा गर्नुहोस्, होइन, त्यो सबै गरेर तपाईँलाई चाहिँ यस्तो किसिमको हामी त 50 किलोमिटरमा हाम्रो ऊ चेन्ज भइरहेको छैन।
वेदर।
सो यस्तो ठाउँमा हामी छौँ नि नेपाल, र जियोपोलिटिकल सिचुएसनले पनि यस्तो ठाउँमा सिचुएटेड छौँ कि हामीले त खालि इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्यौँ भने आजको दिनमा बिसिसिआईसँग पनि क्यानको राम्रो छ, यस्तो राम्रो उहरू भइरहेको छ कि फ्युचर त ब्राइट छ, यसमा डाउट नै छैन।
So, sir, with this, one last question. Okay, sir. So, having achieved so much in your life, you still say, "I have not arrived to the destination." So, what are you chasing, sir?
म चेजिङ भन्दा पनि I'm not chasing anything.
Okay.
तर मलाई के लाग्छ भनेपछि चाहेर नचाहेर म एउटा बाटोमा हिँडेँ।
Okay.
सो एउटा जर्नीमा हिँडेँ। र मलाई लाग्दैन कि म डेस्टिनेसनसम्म पुगिसकेको जस्तो चाहिँ नि मलाई फिल छैन। I'm still on that road. म त्यो बाटोमा हिँडिरहेको छु। मलाई अहिले पनि थाहा छैन कि मेरो फाइनल डेस्टिनेसन या कहाँ पुगेर रोकिने भन्ने किसिमको मैले बुझेको पनि छैन र त्यो बुझ्नु पनि हुँदैन। नेदर एकाडेमिक फिल्डमा पनि होइन। जुन दिन कसैलाई यो फिल हुन थालोस् कि हामीले गरेको यो एब्सोल्युट हो, यो सबभन्दा राम्रो हो, या भयो अब हामीले एचिभ गरिसक्यौँ, this is the highest result yeah this is the भयो, अब हामी यहीँ पुग्यौँ भनेपछि मलाई लाग्छ कि त्यो दिन सायद हाम्रो सबभन्दा नराम्रो दिन होला, जहाँबाट हामी अब तल फर्किन थाल्छौँ। सो यो जर्नीमा मैले भनिनँ कि म एक्साइटेड छु र मैले भनिहालेँ नि कि कहिले रिजल्ट राम्रो आउँछ, कहिले रिजल्ट खराब आउँछ। प्रोसेस हामीले अहिलेसम्म रङ गरेको छैनौँ। अहिलेसम्म हामी एभ्री इयर कहीँ न कहीँ अलिअलि अलिअलि भए पनि बढाउँदै गइरहेको छौँ। र भने नि कि आउने फ्यु इयर्समा तपाईँले नेसनल इन्फोटेकलाई पनि फरक हेर्नुहुन्छ कि at par with any institution, कि वीरगन्जको इन्स्टिट्युसन हो भनेर हामी सबैजनालाई चाहिँ नि एउटा गौरव होस्, होइन, त्यसमा पनि र क्रिकेट एसोसिएसनमा पनि मलाई लाग्छ कि आउने केही वर्षमा चाहिँ नि वीरगन्जको हाम्रो क्रिकेट सङ्घ हो, वीरगन्जको क्रिकेटको हो भनेर पनि। सो यो दुइटैमा कुनै फाइनल हो छैन। र मैले भने नि कि I'm passionate, मेरो अर्को काम छैन। सो मलाई मेरो लागि करियरै यिनीहरू नै हुन्। यसले गर्दाखेरि चाहिँ नि मसँग फेल गर्ने अप्सन छैन। सो म I have to do it, होइन, फर हाम्रो लागि, हाम्रो बालबच्चाको लागि, हाम्रो समाजको लागि गर्न बाहेक मेरो अर्को प्यासन पनि छैन, अर्को काम पनि छैन। त्यसले गर्दाखेरि होपफुली आउने दिनहरू अझै पनि ब्राइटर, अझै पनि राम्रो र कोलाबरेटिभ पक्कै हुन्छ होला।
सो सर, एउटा कुरा के हुन्छ, when people say like कङ्ग्रेसको सोनिया गान्धी पछि राहुल गान्धी is like that, एउटा हुन्छ नि, not that good, not up to the mark, जसलाई सब कुरा पाइसकेको हुन्छ, they kind of become lazy. तपाईँको केसमा your father was NOC chief, तपाईँको पैसाको त्यस्तो कुनै कमी थिएन मलाई जस्तो लाग्छ। So what, like, how you became this hard working र यो हङ्गर कसरी छ? जेनरली के लाइक एउटा छ नि, नेपोटिजम छ अथवा तपाईँको एनओसी अथवा सरकारीतिर जाँदा तपाईँलाई सजिलो हुन्थ्यो, but you chose totally different path. You created everything on your own. NI तपाईँको एउटा हुन्छ त्यो हाइआर्की पछि हाइआर्कीमा आएको पनि होइन। Now you are doing CAN thing. So what's that thought process? How do you do things? How do you take your decisions? How, what, like, you know what I'm trying to ask you, right? So what's the thought process to keep you doing what you are doing, sir?
सबभन्दा पहिला त मलाई बच्चादेखि नै बानी के थियो भनेपछि एमङ्स the top. होइन, जहिले पनि। सो मेरो ओन्ली ड्राइभ के हो भनेपछि स्कुल पढ्ने बेलामा पनि मलाई के लाग्थ्यो भनेपछि टिचरले मलाई चिन्नु पर्यो। राइट? सो चिन्नु पर्यो for good reason, not because of something bad I did, होइन? त्यसको लागि होइन कि मैले चाहिँ नि मेरो राम्रो कामको लागि मेरो टिचरले चिन्नु पर्यो। त्यसको लागि मैले के गर्नु पर्यो त? पढ्नु पर्यो। I have to be among the top some students naturally, अनि मात्रै मलाई मेरो उसले चिन्छ।
टिचर्सले रेकग्नाइज।
त्यसै गरी मेरो काम गर्ने एथिक्स के हो भनेपछि जहिले पनि जुनसुकै काम गरौँ, एउटा त आफ्नो बुद्धिले भ्याएसम्म राइट गर्ने। म कहिले पनि भन्दिनँ कि मैले गरेको सबै काम सही होला। I'm also human. मैले गरेको सबै काम कहिले पनि सही नै होला भन्न सक्दिनँ, तर मैले त्यति बेर मैले डिसिजन लिँदाखेरिको सायद मैले सही लिएँ होला। र मेरो जहिले पनि एम के छ भनेपछि एमङ्स the top रहिरहने। र एमङ्स the top म रहनुको मतलब हो, मसँग जोडिएको जति पनि मान्छे छ, चाहे त्यो स्टुडेन्ट होस्, चाहे त्यो टिचर होस्, चाहे जोसुकै होस्, उनीहरूलाई त्यसको फाइदा पुग्छ। र जुन दिन त्यो प्यासन हराउँछ, र भने नि कि म स्पोर्ट्ससँग जोडेको मान्छे हो, तपाईँलाई जितबाट खुसी भएन र हारबाट तपाईँलाई चाहिँ नि त्यो एङ्गर फिल भएन भने, यदि त्यो इमोसनै हरायो भने त त्यस पछाडि त खतम। त्यो एक्साइटमेन्ट, त्यो एन्जाइटी, त्यो सबै चिजहरू त यदि त्यो हरायो भने, त्यो प्यासनै हरायो भने त्यो खतम भएन। सो मेरो अहिले पनि त्यो प्यासन छ कि इन्स्टिट्युसन ग्रो गर्नै पर्यो, राम्रो भन्नै पर्यो, सोसाइटीले राम्रो गर्नै पर्यो, अचिभ गर्नै पर्यो भनेपछि त्यो स्टिल there. र मैले भनिनँ कि मलाई लागिरहेको छैन, मैले देखिरहेको इन्स्टिट्युसन्सहरू, नेपालकै इन्स्टिट्युसन्सहरू फार अहेड है। र त्यहाँसम्म अहिले पनि हामीले जति जे बोले पनि, जति गरे पनि अहिलेसम्म हामी त्यो फेजसम्म आइपुगिसकेको छैनौँ। होइन? सो पहिला त त्यहाँसम्म पुग्न सक्नु पर्यो। त्यहाँ कन्सिस्टेन्टली तपाईँ त्यहाँ बस्न सक्नु पर्यो। होइन? अनि त्यस पछाडि will see कि what next.
What next?
होइन, तर कमसेकम त्यहाँसम्म त जानको लागि अहिले long way to go.
One task at a time.
म भनिहालेँ नि कि म धेरै प्लान्ड मान्छे होइन, म धेरै अगाडिको सोच्दिनँ। अब तपाईँ 10 वर्ष पछाडिको प्लान मसँग सोध्नुभयो भने मलाई थाहा हुँदैन कि के होला नहोला, होइन? तर म 6 महिना, 1 वर्ष, 2 वर्ष यसरी बिस्तारै स्लोली ग्रेजुअली जाने मान्छे हो। त्यसमा चाहिँ नि one at a time, let us move, होइन? र राम्रो मान्छे जोड्दै जाउँ, राम्रो मान्छे सँगै लिँदै जाउँ, सँगै बढ्दै जाउँ गरेपछि होपफुली हुन्छ होला।
Thank you so much, sir. With this, we come to the end of the podcast. मेरो लागि सबभन्दा ठुलो लर्निङ के थियो was that you don't know what's holding us back. क्यान पर्साईको कुरा गर्दा it's not like you don't know what's holding us back. हामी बाहिरबाट हेर्छौँ, हामी बाहिरबाट फ्रस्ट्रेटेड हुन्छौँ कि हाम्रो प्लेयर्स हाम्रै पडोसको जिल्लासँग कम्पिट गर्न सकिरहेको छैन, they are not consistently winning, त्यो छ। तर it's not like that you don't know. Management people also know those fact. तर अन ग्राउन्ड रियालिटी केही फरक छ, अन ग्राउन्ड च्यालेन्जेस धेरै कुरा फरक छन्, which we are unaware.
So that was something I learned, and thank you so much, sir, for doing this.
Thank you Very much. मलाई लाग्दैन कि म यत्रो मेरो जर्नीको मैले रिफ्लेक्सन कहीँ पनि, पिपल कल होइन, जान्छु, कुनै इन्टरभ्यूहरूमा जान्छु, बस्छु, एउटा सर्टेन चिजसम्म चाहिँ नि उहाँहरूको इन्ट्रेस्ट हुन्छ, रिजल्ट कसरी आयो, यो कसरी भयो, त्यो कसरी भयो, त्यहाँसम्म गफ गरिन्छ। तर it's a kind of reflecting my entire अहिलेसम्मको सबै चिजलाई चाहिँ नि रिफ्लेक्ट गर्दा मलाई पनि फ्ल्यासब्याक्सहरू, सम फ्ल्यासब्याक्स होइन र
Sir, I chased you like anything. Last one year, whenever I try to chase you.
So यसले चाहिँ नि, नो, युजुअली मलाई कस्तो छ भनेपछि म जेनरली किन अभोइड गर्छु भनेपछि म धेरै कुरालाई अलिअलि शङ्काको दृष्टिकोणले हेर्छु। So, किन कुनै पनि काम भइरहेको छ? सो एभ्रिथिङ मैले भने नि कि यत्तिकै केही पनि हुनु भएन। होइन, त्यो तपाईँमा प्यासन छ कि छैन, तपाईँले जुन पनि काम गरिरहनु भएको छ कि गरिरहनु भएको छ, त्यो प्यासन छ कि छैन, गरिरहनु भएको छ कि छैन। सो मलाई चाहिँ नि specially I appreciate a lot, नयाँ मान्छेले नयाँ किसिमले गर्दाखेरि I appreciate a lot, तर तपाईँ त्यत्तिको ऊ छ कि छैन, तपाईँलाई तपाईँ गरिरहनु भएको छैन।
योग्य हुनुहुन्छ कि हुनुहुन्न?
म पहिला शङ्काले हेर्न खोज्छु कि किन गरिरहेको होला।
What's the motive
होइन, आजको दिनमा यदि यङ्गर जेनेरेसन पैसा छोडेर अर्को कुनै चिजमा गइरहेको छ भने त्यसको पछाडिको के हो? होइन, केले गर्दाखेरि चाहिँ ऊ त्यो कामहरू गर्न गइरहेको छ? जुन बेला मलाई लाग्छ कि होइन, naturally उसले गुड गरिरहेको छ, सोसाइटीलाई कहीँ न कहीँ उसले इम्प्याक्ट गरिरहेको छ भने I can go to any extent, डाउटै छैन।
He is doing something good.
तर किन गरिरहेको छ चाहिँ मेरो पहिलो क्वेसन चाहिँ नि पक्कै हो कि किन उसले एउटा ट्र्याक फरक मजाले एउटा इन्जिनियर मान्छे, एउटा मान्छे कमाउन सक्छ, गर्न सक्छ, आफू फुल्ली फोकस भएर गर्न सक्छ होइन। सो त्यो छोडेर यदि केही गरिरहेको छ भने let me explore कि किन हो, कसरी हो, पहिला बुझौँ, सबै गरौँ, अनि मात्रै। सो मेरो त्यो अप्रोच हो। होइन।
सो मेरो यो पोडकास्ट स्टार्ट गर्नुको उद्देश्य के थियो sir? So there are hundred and thousand of reasons why not to stay in Nepal, but I am talking to people like you who has cracked here. अनि they say like वीरगन्जमा opportunity छैन, नेपालमा अपर्च्युनिटी छैन। It's not that opportunity छैन, तपाईँले नगर्नु लाइक तपाईँले गर्न सक्नु भइरहेको छैन, it's that. So that's why I talk to people like you to stay motivated. And I also had the opportunity to go to US. मैले VIT भेलोरसँग पढाइ गरेछु। I had that opportunity. म CS बाट नै हो, but I want to do something here. I love challenges होइन, अनि यहाँ च्यालेन्जेस धेरै छ अपर्च्युनिटी भन्दा। So I love that and that's what
So that is there. मैले भने त्यसैले गर्दाखेरि चाहिँ नि या, त्यति मात्रै हो।
It took you long.
अदरवाइज मैले भने नि कि I really appreciate कि जुन मलाई पनि एक्सप्लोर गर्न दिनुभयो आज, मेरो लागि it was new.
Thank you so much.
तर गेटिङ इन्टु एभ्रिथिङ होइन, सो यसले झन् मलाई मोटिभेट गर्छ कि कहीँ न कहीँ म अर्कोचोटि तपाईँसँग भेट्न आउँदाखेरि योभन्दा बेटर, अझै इन्स्टिट्युसनली, पर्सनली कहीँ न कहीँ ग्रो गरेर हामी दुवैजना चाहिँ नि कमसेकम एक स्टेप अहेड भनौँ भने।
अझ राम्रो,